नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। परिवेश बदलिएको छ। फागुन 21 को निर्वाचन पछाडि बिल्कुल नयाँ शक्ति सत्तामा पुगेको छ र अधिकांश नयाँ अनुहारहरू नै संसददेखि सरकारसम्म पुगेका छन्। युवा पुस्ताले मुलुकको नेतृत्व गरेको अवस्था छ। पुराना पुस्ता प्राय संसददेखि सडकसम्म सबै बाहिर जस्तै देखिएको छ र परिस्थिति बदलिएको छ। यही बीचमा सरकारले केही महत्त्वपूर्ण निर्णय पनि गरेको छ र यही बीचमा सरकारले बजेट पनि प्रस्तुत गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको एकल सरकार, एकल बजेट र अर्थविद डाक्टर स्वर्णिम वाग्लेको बजेटप्रति मान्छेले विभिन्न खालका टीका टिप्पणी र विश्लेषण गरेका छन्। तर बजेटमा विशेष गरी विद्युत, शिक्षा र स्वास्थ्यमाथि लगाइएको ट्याक्स अथवा कर र भ्याटप्रति भने मानिसहरूले अलिकति असन्तुष्टि व्यक्त गरेका छन् भने विपक्षीहरूले आलोचना गरेका छन्। यो विषय अहिले यतिखेर अत्यन्तै महत्त्वपूर्ण बहसको विषयमा छ। मुलुक बन्नुपर्छ भनेर मानिसहरूले जनमत दिएका छन् र अब मुलुक बन्छ र बदल्नुपर्छ र त्यसको लागि मुलुकका हरेक क्षेत्र पनि बदलिनुपर्छ। त्यसको लागि विशेष गरी स्वास्थ्य, शिक्षा, रोजगारी, घाँस, बाँस र कपास भनिएको छ। आज हामी विशेष गरी अहिलेको महत्त्वपूर्ण विषय शिक्षा र शिक्षा, किनकि विकसित शक्तिशाली देशहरूले पहिला शिक्षालाई अब्बल बनाए र त्यस पछाडि विकास गरे, जनशक्ति त्यसरी नै उत्पादन गरे। आज हामी विशेष गरी शिक्षासँग जोडेका विविध विषय प्रसङ्ग र समग्र मुलुकको अहिलेको अवस्था र मुलुक बन्छ कि बन्दैन र मुलुक बनाउन के गर्नुपर्छ भन्ने विषय चिन्ताका साथ र सुझावका साथ बहस गर्दैछौँ। आजको यो छलफलमा मसँग एकजना यस्ता विद्वान हुनुहुन्छ जो नेपाल र नेपाल बाहिर र विश्वका प्रतिष्ठित सङ्घ संस्थामा पनि नेतृत्वदायी भूमिका खेलेर नेपाल फर्किनु भएको छ र नेपालमा पनि उहाँ शिक्षाको क्षेत्रमा विशेष गरी अत्यन्तै क्रियाशील हुनुहुन्छ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ शिक्षाविद प्राध्यापक डाक्टर श्रीराम भगत माथे। यहाँलाई स्वागत छ।
नमस्कार,
आराम हुन्छ
सन्चै छु।
डाक्टर साहब? तपाईँ नेपालमा पनि धेरैवटा क्षेत्रमा विशेष गरी शिक्षाको विविध क्षेत्रमा काम गर्ने प्रयास गर्नुभयो। नेपाल बाहिर तपाईँले कम्बोडिया, अफ्रिकाका केही देशहरू, अन्य थुप्रै देशहरूमा गएर पनि काम गर्नुभयो र त्योसँगै तपाईँले आन्तरिक स्वदेशमा र विदेशमा पनि धेरै अनुभव बटुलेर फेरि नेपालमा आएर शिक्षाको क्षेत्रमा अत्यन्तै क्रियाशील हुनुहुन्छ। अझै पनि तपाईँ सक्रिय हुनुहुन्छ। डाक्टर साहब, यो पछिल्लो राजनीतिक परिवर्तन छ नि, यो विशेष गरी यो जेएनजी विद्रोह पछाडि सत्तादेखि सडकसम्म जुन खालको परिवर्तन देखिएको छ, मानिसहरूको पनि मानसिकतामा परिवर्तन देखिएको जस्तो छ। डाक्टर साहबलाई कस्तो लागिरहेछ? म छलफल चाहिँ यहाँबाट प्रारम्भ गर्छु अनि त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
फेरि पनि नमस्कार यो मौका दिनुभएकोमा। अब अहिलेको नेपालको एउटा अवस्था हेर्दाखेरि यो जुन एउटा जेनजीको चाहिँ विद्रोह भयो र त्यस पश्चात चाहिँ जुन परिवर्तन भयो देशमा, यो हुनुको कारण के छ भन्दाखेरि बेसिकली अब हामीलाई प्राय सबैजना नेपालीलाई अब विभिन्न किसिमको सपना बाँधेर यो कुनै कुनै बेला चाहिँ अब नेपाललाई सिङ्गापुर जस्तो बनाउनु पर्ने, कुनै बेला नेपाललाई चाहिँ स्विजरल्यान्ड बनाउनु पर्ने भन्ने एउटा सपना बाँधेर चाहिँ यो 36 वर्षमा चाहिँ कार्यक्रममा चाहिँ अब 30 चोटिभन्दा बढी चाहिँ सरकार फेरियो। र सबभन्दा त्योभन्दा बढी कुरा के छ भने जुन बाचा गरिन्छ इलेक्सनको बेला, निर्वाचनको बेलामा जुन बाचा गरिन्छ, राम्रो कुरा हुन्थ्यो त्यहाँ घोषणापत्रमा, तर त्यो कहिले पनि कार्यान्वयन भन्दाखेरि चाहिँ समाजमा एक किसिमको चाहिँ व्याप्त रूपले असन्तोषी बढिरहेको यो। र त्यो जुन बेला इभेन्ट भयो, मेरो विचारमा जुन चाहिँ पावर that be भन्छ नि, त्यस्तो हुन्छ भनेर अनुमान पनि गरेको थिएन। तर चाहिँ सुरु भएको त एउटा सानो ग्रुपले एउटा दरखास्त दिएर चाहिँ यसो एउटा प्रदर्शन गर्ने भन्ने कुरा थियो। तर त्यो सँगसँगै चाहिँ के भइदियो भन्दाखेरि यो यतिका 3 दशकभन्दा बढीको चाहिँ असन्तुष्टिको चाहिँ जुन भावना त्यो अर्कै रूप लिएर चाहिँ एउटा भनौँ न 24 घन्टामा चाहिँ पुरा सत्ता नै सकाप भए। र त्यसपछि जुन चेन्ज आयो र जुन चाहिँ चुनाव भयो त्यो चुनावमा चाहिँ मेन स्ट्रिम पार्टी सबैलाई इङ्ग्लिसमा भन्छ नि, they are swept under the carpet भनेको। हजुर हजुर, एकैपटक।
एकैपटक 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 स्विप गरिदिए
अन्तखेरि हाम्रो कस्तो, हजुर, कस्तो कस्तो किसिमको असन्तुष्टि थियो भन्ने कुरा त्यसबाट देखाउँछ। अब भन्दाखेरि अब यो दुई तिहाई सरकार पहिले पनि नभएको त होइन, तर यसरी चाहिँ नयाँ पार्टी जुन चाहिँ 3-4 वर्ष अगाडि मात्रै इस्टाब्लिस भएको पार्टी, व्यक्तिहरू चाहिँ पनि 2-4 वर्ष अगाडि मात्रै आएको व्यक्तिहरू चाहिँ एकदम सत्ता आउनु भनेको त्यो एउटा मान्छेको चाहिँ एउटा डिससेटिस्फ्याक्सन लेभलको एउटा चाहिँ एक्सप्लोजन थियो त्यो। अब धेरै आशा गरेको छन् होइन, र धेरै आशा गरेको छन्, हजुर आशा गरिरहेछन्।
नेपाली नागरिकले अति अति नै आशा गरेका छन् नेपाली नागरिक।
अब त्यहाँ दुई पक्ष छन्, त्यहाँ कसैले चाहिँ अब धेरै चाँडो चाहिँ यो परिवर्तन गर्नुपर्छ भन्ने एक पङ्क्ति छ भने कतिले चाहिँ होइन यो यतिका वर्षमा चाहिँ जम्मा भएको जुन मुद्दाहरू हो त्यो 81 कसरी सुधार हुन्छ र समाधान हुन्छ, त्यसो दिनुपर्छ भन्ने कुरा
36 वर्षको फोहोर छिट्टै सफा हुँदैन भन्ने एक थरी छन्, अनि एक थरी चाहिँ रुखमा झुन्ड्याएर भए पनि खुट्टा भाँचेर भए पनि काम छिटो गरेर नागरिकलाई सेवा गरिहाल्नुपर्छ, सुविधा दिइहाल्नुपर्छ भन्ने अर्को थरी फेरि त्यो युवा छ सत्तामा।
त्यसो भन्ने कुरा छ। त्यसकारण तर कुरा के छ भने मेरो विचारमा चाहिँ यो एकदम इमिडिएट चेन्ज र स्लो चेन्जको एउटा मिश्रणमा चाहिँ there has to be medium change. र भोलि गएर चाहिँ कुनै एउटा निर्णय गर्दाखेरि सोच विचार गरेर निर्णय गरेन भने भोलि त्यो निर्णय फिर्ता लिनुपर्छ। त्यो भएको पनि छ, कतिपय निर्णयमा शिक्षा क्षेत्रमा भयो नि, कहिले यसरी यो गर्नुपर्छ भन्ने कुरा भयो, होइन यो ब्रिजिङ कोर्सहरू चाहिँ सञ्चालन गर्नु हुँदैन, होइन ब्रिजिङ कोर्स चाहिँ गर्नुहुन्छ तर चाहिँ 11को एडमिसनको सम्बन्धित ब्रिजिङ कोर्स गर्नु हुँदैन भनेको यसरी चाहिँ निर्णय भने पनि छिटो चाहिँ गर्नु हुँदैन। निर्णयको चाहिँ प्रभाव भनेको ठुलो हुन्छ। सरकारले निर्णय गरेपछि त्यसको चाहिँ एउटा रिपर्कसन ऱ्यामिफिकेसन धेरै हुन्छ। त्यसकारण मेरो भनाइ के छ भने हामीलाई चेन्ज चाहिन्छ। नेपाल चाहिँ एउटा राम्रो एउटा देश हुनै पर्यो र यो राम्रो देश बनाउनुको लागि शिक्षा क्षेत्र राम्रो हुनैपर्छ र हामीले यो 30
एउटा राम्रो देश बनाउनको लागि, एउटा सुसंस्कृत देश बनाउनको लागि शिक्षा क्षेत्रमा चाहिँ कायापलट हुनैपर्छ, हुनैपर्छ।
हुनैपर्छ। यसमा अब इक्जाम्पल रूपमा गरौँ न, जब सिङ्गापुर चाहिँ मलेसियाबाट छुटेर गए,
डाक्टर साहब, त्यसभन्दा अगाडि तपाईँको बारेमा अलिकति म एउटा प्रश्न गर्छु। तपाईँ देश विदेश शिक्षा सबै लिनुभएको छ, तपाईँको संक्षिप्त अनुभव, कहाँ कहाँ काम गर्नुभयो, कस्तो कस्तो काम सफल पार्नुभयो, कस्ता कस्ता अप्ठ्यारा आए नेपाल, नेपाल बाहिर, अलिकति संक्षिप्त बताइदिनुहोस् न। तपाईँको अनुभव प्राप्त, कहिलेकाहीँ नेपालबाट निराशा भएर पनि मुलुक छोडेर हिँडेको मान्छे अनि फेरि फर्केको मान्छे तपाईँ, एउटा तपाईँ दृष्टान्त राख्नुपर्ने पात्र पनि हो नेपाली समाजमा, अलिकति भनिदिनुहोस् न।
अब मैले चाहिँ आइएससी, त्यो बेला आइएससी भन्थ्यो, +2 थिएन, आइएससी अमृत साइन्समा पढेर कोलम्बो प्लानको स्कलरसिप पाएर चाहिँ म इन्डियामा पढ्ने गएँ, आर्किटेक्चर पढ्ने गएँ। र म पहिला पढ्दाखेरि त बेङ्गाल इन्जिनियरिङ कलेज थियो, अब युनिभर्सिटी भइसक्यो, तर नक्सलाइटको प्रब्लम मैले देखेँ त्यो बेलामा चाहिँ। नक्सलाइटको प्रब्लम देखेर अनि पढाइ चाहिँ जब चाहिँ कलेज बन्द भएको कारणले हामी कोलम्बो प्लान कलेजहरू जो त्यहाँ इन्स्टिट्युटमा काम पढ्थ्यौँ, हामीले चाहिँ रिक्वेस्ट गऱ्यौँ अर्को एउटा अन्य इन्स्टिट्युटमा हाम्रो पढाइ डिस्टर्ब भयो भनेर चाहिँ म चाहिँ अनि गुजरातमा एमएस युनिभर्सिटीमा मैले आर्किटेक्चर सकाएँ। त्यसपछि आएर सङ्गना रिमालजी कहाँ काम गरेँ सुरु 8 महिना। त्यसपछि होइन मलाई चाहिँ अब एजुकेसनमै लाग्नुपर्छ, किनभने म चाहिँ एजुकेसनमा प्रभावित भएको कारण किन भन्दाखेरि म त सेन्ट जेभियर्समा पढ्दाखेरि जुन अमेरिकन फादर्स, त्यो बेला त अमेरिकन फादर्स थियो, अहिले जस्तो धेरै धेरै जस्तो अहिले इन्डियन फादर्स हुनुहुन्छ, त्यो बेला अमेरिकन फादर्स थियो, उहाँहरू सबै एकदम सम्पन्न परिवारबाट आएको व्यक्तिहरू हुन्। उनीहरू आफ्नो मेटेरियल वेल्थ सेक्रिफाइस गरेर उहाँहरू शिक्षामा लागेको व्यक्तिबाट चाहिँ शिक्षा जुन प्राप्त गर्यो, उहाँहरूको कमिटमेन्ट देखेर, उहाँको क्वालिटी अफ एजुकेसन देखेर म त्यो बेला पनि सानो उमेरमा प्रभावित थिएँ। म पढाइमा पनि राम्रो थिएँ, त्यसले गर्दाखेरि रिजल्ट पनि राम्रो भयो। त्यसले चाहिँ अनि गर्दाखेरि अनि आइएससी पढ्दाखेरि अमृत साइन्स, अब अमृत प्रसाद श्रेष्ठ त एकदम सबैले मानेको व्यक्ति, उहाँले एसएफडीलाई त पब्लिक साइन्स कलेज भन्थ्यो त्यो बेलामा, तर उहाँ बितिसकेपछि अमृत साइन्स कलेज भन्ने नामले उहाँको नाम राख्यो, अमृत साइन्स कलेज भएको उहाँ अमृत प्रसाद प्रधानको नाममा।
त्यस पछाडि अमृत साइन्स क्याम्पस बन्यो।
अनि जो टिचर नारायण हरि जोशी, हाम्रो मोहनवीर सिंह, सुदर्शन रिजाल, मोतीकाजी, यति कमिटेड टिचर थियो। प्राइभेट कलेजमा यस्तो कमिटमेन्ट देख्दाखेरि अझ म प्रभावित भएँ। र पास गरेर आइसकेपछि म प्राइभेटमा 8 महिना काम गरेपछि मलाई त एउटा हुटुटे भएन, मैले देशलाई योगदान गर्ने भने कसरी गर्दाखेरि शिक्षा क्षेत्रबाट उयो हो। म त अब प्राइभेट सेक्टरमा चाहिँ रिमालजी कहाँ काम गर्दाखेरि सायद बढी पैसा कमाउँछु होला, तलब बढी हुन्छ होला, तर आखिर मैले नाम कमाउने शिक्षा क्षेत्रमा मैले नाम कमाउनुपर्छ। पठन पाठन गर्ने नयाँ जनशक्ति, देशलाई चाहिने नयाँ जनशक्ति चाहिँ शिक्षा क्षेत्रबाट उत्पादन गर्नुपर्छ भनेर म चाहिँ सुरु 32 साल आषाढ 32 सालमा मैले पढाउन थालेँ।
32 सालमा, 32 सालमा।
त्यो पढाउँदै पढाउँदै म चाहिँ अलिक क्रमिक रूपले चाहिँ अब मलाई जिम्मेवारी दिँदै गयो। मेरो त अब त्यो बेलादेखि हो जुन कमिटमेन्ट मैले सेन्ट जोसेफ स्कुलमा देखेँ, अमृत साइन्स टिचरबाट देखेँ, त्यो कमिटमेन्ट चाहिँ मलाई चाहिँ कता कता अनकन्सियसले मलाई चाहिँ के बिजाइरहेको थियो भने शिक्षाको क्वालिटी गर्नुको लागि चाहिँ there must be total commitment from the teachers. सबभन्दा ठुलो चाहिँ चेन्ज एजेन्ट भनेको शिक्षा क्षेत्रमा क्वालिटी दिने हो भने टिचर नै हो।
भनेपछि गुणस्तरीय शिक्षाको लागि मास्टर महत्त्वपूर्ण हो, महत्त्वपूर्ण हो शिक्षक।
एकदम। अब एउटा इक्जाम्पल, राम्रो इन्फ्रास्ट्रक्चर भएर टिचर राम्रो भएन भने त्यो इन्स्टिट्युट के पनि हुनेवाला छैन। तर इन्फ्रास्ट्रक्चर खराब भए पनि एकदम कमिटेड टिचर छ भने त्यो कमिटेड टिचरको ग्रुपले त्यो इन्स्टिट्युसनलाई अगाडि लग्छ। अब सबभन्दा राम्रो कम्बिनेसन त इन्फ्रास्ट्रक्चर पनि राम्रो, टिचर पनि राम्रो हो। अब त्यही भएर चाहिँ अब पढाउन थालेपछि क्रमिक रूपले म चाहिँ त्यो बेला हेड डिपार्टमेन्ट भन्ने थिएन, प्रोग्राम अफिसर भन्ने एउटा जिम्मेवारी दियो। अनि त्यसपछि चाहिँ मलाई चाहिँ अब बाहिर पढ्ने चाहिँ अब यो टिचिङ पेसामा डिग्रीले चाहिँ खुब मान्ने, किन प्रमोसनलाई डिग्री चाहिन्छ भनेर म चाहिँ पिएचडी गर्न जानुपर्छ भने मैले मौका पाएँ र युकेमा गएर मैले पिएचडी गरेँ। र पिएचडीमा पनि मैले चाहिँ मिनिमम पिरियडमा 33 मन्थ्समा पिएचडी गर्ने भने त्यो बेलाको कुरा, अहिले त मलाई थाहा छैन, भनेदेखि चाहिँ very few people do that. मैले 33 मन्थ्समा चाहिँ सकाएर म नेपाल आउँछु, अड्के पनि हुन्थ्यो, मलाई अफर गरेको थियो त्यहाँ रिसर्च एसिस्टेन्ट गर भनेर मलाई अफर, मैले है
उतै बसेर काम गरेको भए पनि हुन्थ्यो, त्यो अवसर पनि आएको थियो।
हुन मैले चाहिँ होइन, म त मेरो देशमा गएर काम गर्छु।
नेपालमै के गर्नुपर्छ?
हुन त त्यो बेला पनि एउटा बन्डिङ थियो, बाहिर पढेपछि चाहिँ आउनु देशमा आएर काम गर्नुपर्छ भन्ने कुरा थियो र आएँ। त्यो आइसकेपछि अनि फेरि मौका पाएँ, पुल्चोक क्याम्पस चिफ भएँ। पुल्चोक क्याम्पसबाट चाहिँ छोडेर मैले चाहिँ सेन्ट जेभियर्स सुरु गरेँ। 4 वर्ष त मैले सञ्चालन गरेको। त्यो बेला सेन्ट जेभियर्स माइती घरमा थिएन, त्यसमा सेन्ट जेभियर्स स्कुल जाउलाखेलमा इभिनिङ क्लास चलाउँथ्यौँ हामीले, 4 देखि चाहिँ 8 बजीसम्म चलाउँथ्यो। त्यो चलाएर चाहिँ 4 वर्ष मैले चाहिँ यो फाउन्डेसन गरेँ। अनि फेरि मलाई इन्जिनियरिङ इन्स्टिट्युटको डिन हुने चाहिँ मलाई प्रेसर पर्यो। अनि इन्जिनियरिङ इन्स्टिट्युटको डिन भइसकेपछि त्यो सकेपछि नेपाल एजुकेसन फाउन्डेसन भनेर अनि जेभियर एकाडेमी, लाजिमपाटको जेभियर एकाडेमी र अरू दुईवटा कलेज गरेर नेपाल एजुकेसन फाउन्डेसन, किन भन्दाखेरि बाहिरको प्रोग्राम पनि ल्याउनुपर्छ, बाहिरको युनिभर्सिटीसँग चाहिँ सहकार्य गर्नुपर्छ भनेर आएँ। र च्यालेन्ज भन्ने कुरा के छ भने इन्स्टिट्युटको डिन हुँदाखेरि, पुल्चोक क्याम्पस चिफ हुँदाखेरि पनि मैले अब पुल्चोक क्याम्पस हुँदाखेरि त म बाहिर गएको थिएन, तर डिन भइसकेपछि मैले त्यहाँ देखेँ एउटा एकाडेमिक क्यालेन्डर। मान्छेले सोच्नै पर्दैन, डिन हुँदाखेरि पनि मान्छेले बराबर सोध्थ्यो, होइन यो फर्स्ट इयरको प्रोग्राम कहिले सुरु हुन्छ हो, होइन अब त्यो आइएससीको रिजल्ट अथवा प्लस टूको रिजल्ट निस्केपछि अनि सुरु गर्ने भन्ने कुरा सुन्दै मैले र अनि हाम्रो मेडिसिनको डिन साहबसँग के भन्यो भने अब आइएससीको रिजल्टलाई हामीले कुर्ने होइन, अब हामीले प्रेसर नै दिनुपर्छ आइएससीलाई टाइममा रिजल्ट निकाल्नुको लागि। के गरौँ भने हामी चाहिँ अब एउटा एकाडेमिक क्यालेन्डर अनुसार चाहिँ चलौँ। हामी चाहिँ बाहिरको विदेश जस्तै फर्स्ट सेप्टेम्बरमा चाहिँ अब आइँदा चाहिँ फर्स्ट सेप्टेम्बरमा चाहिँ क्लास सुरु हुन्छ इन्जिनियरिङको, र मेडिसिन र इन्जिनियरिङ हामी कम्बाइन गऱ्यो भने प्रेसर पर्छ अनि आइएससीको रिजल्ट पनि टाइममा निस्कन्छ भनेर त्यो एउटा ठुलो कदम चालेँ। त्यो कदम चाल्नुको लागि मलाई चाहिँ डिन हुँदाखेरि मलाई दुई थरी विद्यार्थीको प्रेसर आयो, जसको चाहिँ 4 महिनाको कोर्स 2 महिना सकाउनु पर्ने, किनभने त्यो मिलाउनु पर्यो, किनभने जाँच त विभिन्न टाइममा थियो।
भन्दै एक थरी विद्यालय घेराउ गरेँ, किनभने मलाई चाहिँ 4-5 वर्षको 4-5 महिनाको कोर्स त अब 2 महिनामा कसरी सकाउने भनेर उनीहरूलाई चित्त बुझाएँ। एकचोटिमा सेक्रिफाइस गर्नुपर्छ, शनिबारमा क्लास चलाइदिउँला, नोट्स दिउँला, यसपालि जाँच अलिक सजिलो गरिदिउँला, तर एकचोटि सेक्रिफाइस गर्नुपर्छ भनेर त्यसरी। अर्को थरीको चाहिँ 4 महिनाको चाहिँ 6 महिना पनि हुने गयो, किनभने त्यो मिलाउनुको लागि। त्यो एक थरी हाम्रो 2 महिना बढी जीवन बर्बाद हुने भयो। सरहरूले चाहिँ हाम्रो भविष्यसँग खेलबाड गर्यो, अब त्यो शब्द युज गर्ने त विद्यालय गऱ्यौँ त्यो।
स्वाभाविक हो। त्यसपछि डाक्टर साहब
अनि त्यसपछि चाहिँ जसो तसो गरेर त्यो घेराउ खाएर चाहिँ त्यसरी गरेँ एउटा। दोस्रो कुरा के छ भने विद्यार्थीहरू अब चाहिँ कहिले इन्जिनियरिङ इन्स्टिट्युटमा क्लासहरू हुन्छ सोध्नु नपरोस्, त्यो एउटा कुरा। दोस्रो चाहिँ आफ्नो मेरिट अनुसार चाहिँ भर्ना हुनुपर्छ। हुन त ब्याचलरमा चाहिँ हाम्रो मेरिट सिस्टम गरिसकेको थिएँ, तर चाहिँ हाम्रो सर्टिफिकेट लेभलमा कता कता सुनिन्थ्यो पैसा खाएर जम भर्ना भयो यो भयो भनेर। मैले होइन, जस जसले एप्लिकेसन दिन्छ त्यो बेला त हामीले एसएलसी भन्थ्यो, एससी भन्दैनौँ। एसएलसीको विद्यार्थी आवेदन दिएपछि जति विद्यार्थी दिन्छौँ हाम्रो पुरा लिस्ट मार्क्ससहित निकाल्ने र हामीले चाहिँ अब भन्नु कसैले चाहिँ रङ इन्फर्मेसन दिएर माथि कसैले पनि उजुर गरेर त्यसलाई भनेर एकदम मेरिट अनुसार यो।
यसरी डाक्टर साहबले चाहिँ अध्ययन संस्थान पनि हाँक्नुभयो, पुल्चोक क्याम्पस पनि, अझ डाक्टर साहब फेरि आर्किटेक्ट पनि। त्यसपछि डाक्टर साहब चाहिँ कुन समय बाहिरिनु भयो?
अनि अब म त्यो क्रममा चाहिँ यो एकपल्ट चाहिँ उता डिन भएर चाहिँ हाम्रो नेपाल एजुकेसन फाउन्डेसन र जेभियर एकाडेमी सुरु गरिसकेपछि मैले चाहिँ त्यो बेला डिन हुँदाखेरि मैले होइन अलिकति इन्टरनेसनल एक्सपोजर पनि पाउनु पर्यो, किनभने त्यो गर्दाखेरि चाहिँ पठन पाठनलाई पनि हेल्प गर्छ भनेर मैले एउटा सानो एउटा एप्लिकेसन दिएको थिएँ। त्यसको चाहिँ 94मा एउटा आवेदन दिएको थिएँ इकोनोमिक्समा देखेको थिएँ। बेला त हाम्रो वाइफाई, ल्यापटप, जिमेल के पनि चल्दैन थियो है।
त्यो त सम्भावना थिएन।
एउटा पठाएको थिएँ मैले। 3 वर्षपछि हेर्नुहोस् 94मा 97 3 वर्षपछि एउटा आयो फ्रान्सबाट, लक भनेको त्यस्तो रहेछ कि लक पनि चाहिँदो रहेछ मान्छेलाई।
3 वर्ष पछाडि रिप्लाई आयो।
आएर चाहिँ होइन एउटा काम चाहिँ क्याम्बोडियामा एउटा काम छ। म त क्याम्बोडियाको नाम सुनेपछि मलाई क्याम्बोडियामा पनि काम गर्न जान्छ, किनभने क्याम्बोडियाको एउटा हिस्ट्री थियो, खेमेर रुजमा कस्तो अत्याचार भयो, त्यहाँको सबै इन्टेलेक्चुअल मान्छे बाहिरै हिँड्नु पऱ्यो भने अब त्यो थाहा पाएको व्यक्तिले अब क्याम्बोडियामा काम गर्ने भन्दाखेरि त म त अब एउटा मान्छे चाहनु हुन्छ नि, चान्सै पायो भने राम्रै देशमा किन गर्ने भने क्याम्बोडियामा चान्स छ भनेर भनेपछि म त जान्न भनेर भने।
पक्कै पनि
अनि मेरै साथीहरू, हाम्रो 3जना साथी, मेरो एकदम मिल्ने साथी सुदर्शन राज तिवारी, प्रेमनाथ मासे, प्रमोद श्रेष्ठ, 3जना साथीहरूले ए बाबा यो त यस्तो एउटा मौका हो, यो पनि 1 वर्षको काम हो, त्यो पनि वर्षमा 4-4 महिना गर्नुपर्ने हो, जाऊ न भनेपछि ल ठिकै छ, मन लागेन भने एकचोटि गएर फर्केपछि म जान्न भनेर अनि गएँ। त्यहाँ गइसकेपछि त कस्तो भयो भने म चाहिँ क्याम्बोडियन गभर्मेन्टले चाहिँ मलाई हरेक प्रोजेक्टपछि अर्को प्रोजेक्टमा गरिदिनु भनेर म त 1 वर्षलाई गएको मान्छे 1997मा गएको मान्छे 2015मा अड्केँ म त्यहाँ। त्यसै 2015मा चाहिँ अब नयाँ नेपाल भने यो आवाज र त्यो चाहना भएको हुनाले नयाँ नेपाललाई म के गर्छु, म चाहिँ एउटा प्राइभेट युनिभर्सिटी खडा गर्छु भनेर फर्केँ मैले।
त्यो डाक्टर साहब त्यहाँ एडिबी र एएफडीमा पनि,
एडिबी र वर्ल्ड ब्याङ्कको एउटा प्रोजेक्ट, तर सबै प्रोजेक्टको म चाहिँ इन्टरनेसनल टिम लिडर भएर काम गरेँ।
वर्ल्ड ब्याङ्कमा पनि काम गर्नुभयो।
त्यो
ए सबै प्रोजेक्टको अन्तर्राष्ट्रिय टिम लिडर।
सुरुमा त एउटा कन्सल्ट भएर गएको थिएँ, त्यसपछि एउटा त्यो भइरहेको टिम लिडरलाई चाहिँ हटाइदियो अनि मलाई राख्यो। म चाहिँ हुने इच्छा थिएन, किनभने भर्खर मैले जेभियर एकाडेमीहरू सुरु गरेको काठमाडौँमा, त्यसरी म चाहिँ टिम लिडर हुने पोजिसनमा थिएन। तर उहाँले होइन हुनैपर्छ, के कन्डिसन, मैले एउटा कन्डिसन, म 2-2 महिनामा 3-3 महिनामा म नेपाल जान पाउँछु भने म टिम लिडर लिन्छु शर्तमा उहाँले माने।
शर्तमा नेतृत्व लिनुभयो।
अनि त्यसपछि अनि किन जेभियर एकाडेमी भर्खर सुरु गरेको, 1997 सुरु गरेको, हजुर हजुर।
चिन्ता यता पनि छ।
अनि त्यो भएर मैले त्यो शर्त उहाँहरूले मानेर अनि त्यसपछि एउटा प्रोजेक्ट राम्रो भयो। अनि सबै प्रोजेक्ट मैले गरेको चाहिँ एकदम भेरी सेटिस्फ्याक्ट्री चाहिँ रेटिङ पाएको प्रोजेक्ट हुनाले उहाँले छोड्नु माने। तर 2015सम्म मैले भने नयाँ नेपाल भनेको अब युनिभर्सिटीको एउटा प्राइभेट युनिभर्सिटी, त्यो पनि अब त्यो बेला भनिन्थ्यो नि प्राइभेट सेक्टरमा काम गर्नेलाई त माफिया भन्ने, पैसा कमाउने भन्ने भनेर भन्थ्यो होइन,
शैक्षिक माफिया, शिक्षाको क्षेत्रमा लगानी गर्ने भनेको शैक्षिक माफिया।
माफिया भन्थ्यो।
त्यतिखेर डाक्टर साहबले चाहिँ अब डाक्टर साहबसँग चाहिँ अब विश्वविद्यालय खोल्ने कल्पना आयो।
त्यसकारण चाहिँ फर्केर आएर जग्गा पनि किन्यौँ, सुरु पनि गऱ्यौँ है, प्रिपेरेटरी काम, एप्लिकेसन दियौँ। एप्लिकेसन त पहिला दिइसकेको थियो सगरमाथा युनिभर्सिटीको लागि भनेर एप्लिकेसन दिएर त्यसपछि मन्त्रालयबाट चाहिँ युजिसी गयो। युजिसीले युनिभर्सिटी ग्रान्ट्स कमिसनले एउटा एक्सपर्ट टोली खडा गरेर डेढ वर्षसम्म त विभिन्न चरणमा डिस्कसन प्रेजेन्टेसन गरेर अनि त्यसपछि त्यो एक्सपर्ट कमिटीले चाहिँ हामीलाई के आश्वासन दियो भने अहिलेसम्म एप्लिकेसनमा हाम्रो खोपा कलेज र सगरमाथा कलेजले हामीले चाहिँ रेकमेन्ड गरे।
आजको दिनसम्म दुइटैले पाएको छैनन् क्यारे, पाछन्।
पाएको छैन, अब खोपाले पाउने क्रममा छ भन्ने सुन्छु, छ।
खोपा पनि सङ्घर्षमै छ। खैर भनेपछि डाक्टर साहब त्यसपछि गएर फेरि नेपाल फर्किनुभयो, विभिन्न शैक्षिक संस्थाहरू खोल्नुभयो, अहिले डाक्टर साहब यसमा क्रियाशील हुनुहुन्छ। अब अलिकति परिवेश बदलियो, जेएनजी विद्रोह पछाडि बालेन शाहको नेतृत्वमा नयाँ सरकार, अनि शिक्षा मन्त्री पनि भर्खरको हुनुहुन्छ, टाठिलो हुनुहुन्छ, अनि त्यो सँगै विज्ञान प्रविधि नवप्रवर्धक मन्त्रालयमा पनि महावीर पुनले नेतृत्व गर्नुभएको छ। डाक्टर साहब अब चाहिँ के होला? प्रश्न चाहिँ यहाँ रहेछ, आम मान्छेको चासो।
मैले सधैँ बिलिभ गरेको भनेको चाहिँ आशावादी हुनुपर्छ भनेर मैले बिलिभ गर्ने कुरा हो। मैले भने मेरो चाहिँ आफ्नो दुईवटा चाहिँ एउटा भन्छु, दुईवटा पिलर छ मैले सुरुदेखि चाहिँ मैले कहिले पनि नबिर्सेको कुरा भने एउटा एक्सलेन्स र एथिक्स, र म आशावादी छु। मैले भनिहालेँ यो 36 वर्ष 37 वर्षको चाहिँ जुन चाहिँ मुद्दाहरू चाहिँ आएर मान्छेहरू विरक्त भएको हुनाले चेन्ज चाहिएको थियो, चेन्ज जनताले पायो। अब आउने दिनमा कसरी गर्छन् यो नयाँ सरकारले भनी हेर्नु त बाँकी छ, तर चाहिँ सङ्केत छ, सङ्केत छ। र
यो झन् झन्डै 90 दिन, झन् 3 महिना 90 दिनको हाराहारीमा पुगेको सरकारको सङ्केत चाहिँ छ।
सङ्केतमा कस्तो छ भन्दाखेरि मान्छेले चाहिँ
कस्तो सङ्केत? एक थरी मान्छे त सङ्केत खराब हो भनिरहेछन्, फेरि सुरु भयो भनिरहेछन्।
सङ्केत कस्तो छ भने अरू क्षेत्रमा भन्नु भने अब म आफू शिक्षा क्षेत्रमा रहेपछि अब कस्तो सङ्केत छ भने जस्तै फर इक्जाम्पल एससीको रिजल्ट आउँदाखेरि लाग्थ्यो 2-3 महिना,
शिक्षा क्षेत्रको विज्ञ तपाईँ लाग्थ्यो
जहाँ दिँदाखेरि 1 महिनामा रिजल्ट निकाल्छु भनेर 29 दिनमा निकाल्यो रिजल्ट, त्यो एउटा भयो। अब वास्तवमा चाहिँ एससीमा चाहिँ झन्झनै 5,18,000 विद्यार्थीले जाँच दिएको हो र रिजल्ट यसपालि चाहिँ 65.98%, अघिल्लो वर्ष चाहिँ 61.81%, त्योभन्दा अगाडि चाहिँ 45.75% भने झन्डै 14%ले चाहिँ एक वर्षमा बढ्यो। त्यो मलाई चाहिँ अलिकति कता कता I'm not really, I don't know, हुन त मेरो पनि इच्छा हो पढाउने टिचरको काम के छ भने सबै विद्यार्थी पास हुनुपर्छ, सरी, तर त्यो 45बाट चाहिँ 14% झन्डै जम्प गरेर जुन वर्ष अघिल्लो वर्षमा 61.81 गर्यो, त्यो जस्टिफाई थियो कि थिएन भन्ने कुरा चाहिँ मेरो विचारमा अलिकति रिसर्च चाहिँ गर्नुपर्छ।
स्वाभाविक। अलिकति शङ्का चाहिँ छ
किनभने त्यो मात्रै होइन, अब हाम्रो चाहिँ के छ भने पोलिटिकल हिसाबले त अब प्लिज गर्नु, पोलिटिसियनको काम भनेको प्लिज गर्नु मासलाई भन्दाखेरि मासलाई कुन बेला प्लिज हुन्छ भने रिजल्ट राम्रो गरेमा प्लिज हुन्छन्, तर वेदर that is justified भन्ने कुरा हामीले गर्नुपर्छ। अब यो अहिले 5 लाख चान्चुनले दियो, अब त्यो एउटा सङ्केतमा एक महिनामा निकाल्यो। एनइबीमा जाँदैदेखि 4 लाख चान्चुनले दिएको जाँच दिएको छ, अब 45 दिनमा रिजल्ट निकाल्यो भनेको अब हेर्नुहोस् त्यहाँ, किनभने बिचमा म सुन्छु यो 45 दिनमा यो किन गरेको भनेर मैले आफ्नो गरेको, किनभने म डिन हुँदाखेरि मैले चाहिँ एकाडेमिक क्यालेन्डर भन्ने कुरा चाहिँ जुन छ मलाई कस्तो लाग्छ भने जुन बेला अब यो बेलादेखि चाहिँ क्लास सुरु गर्नु हुँदैन, जस्तै अब भनौँ न क्लास 1 देखि 10 चाहिँ हामीले वैशाखमा चाहिँ उ गर्नु हुँदैन भनेर रोक लगाइयो नि, अनि पछि 15देखि सुरु गर्नुहुन्छ भनेर अब अहिले चाहिँ यो 11 र 12 को चाहिँ यो जहाँ यो क्लास सुरु गर्नु चाहिँ आषाढ, मलाई कता कता अब यो कुरा त आएको छैन, तर मेरो आफ्नो दृष्टिकोणमा कता यता कता चाहिँ मान्छेले अनुमान त गरेको होला, यो सरकारले चाहिँ एकाडेमिक क्यालेन्डर मिलाउनु खोजिरहेछन्। 1 to 10 मात्र होइन त 11, 12 पनि त्यो एउटा एकाडेमिक क्यालेन्डर मिलाउनु खोजेको हो कि भनेर मैले होप गरेको छु है।
डाक्टर साहब त्यो अपेक्षा राख्नु भएको छ।
त्यो एउटा चाहिँ कुरा भयो। दोस्रो कुरा चाहिँ सङ्केत भन्ने कुरा के छ भन्दाखेरि अब यो अलिकति लिबरल, अब दुई चारवटा कुरामा चाहिँ बजेटमा दुई चारवटा कुरा चाहिँ नेगेटिभ कुराहरू छन् त्यहाँ।
अहिले चर्चा केही विषय भनेको बजेटमा चाहिँ अब शिक्षा, स्वास्थ्य र बिजुलीमा
शिक्षा स्वास्थ्य त्यो 3%को क्षमता समता ट्याक्स भन्यो होइन है।
भन्यो, ट्याक्स थपिदियो सरकारले, कर थपिदियो, विपक्षीले आक्रोश व्यक्त गरेका छन्, घुमाउरो पाराले दिएको जस्तो गरेर सरकारले सर्लक्कै लियो भनेर हिजो गगन थापा बोल्दै हुन्थ्यो, कङ्ग्रेस पार्टी सभापति।
यसमा मेरो भनाइ के छ भने सङ्केतको कुरा गर्दाखेरि मैले एकाडेमिक क्यालेन्डर मिलाउनु खोजेको जस्तो मलाई लाग्छ। युनिभर्सिटीलाई पनि भनिसकेँ एकाडेमिक क्यालेन्डर हुनुपर्छ, किनभने नेपाल जस्तो देशमा एउटा दुःख लाग्दो कुरा म कुन बेला चाहिँ मैले ब्याचलर चाहिँ प्रोग्राममा एनरोल गर्न पाउँछु, मेरो 4 वर्ष अथवा अब 3 वर्ष गर्ने भन्ने कुरा छ, तर पहिला 3 वर्ष 4 वर्ष गरेको हो, यो 4 वर्ष ब्याचलर कहिले सकिन्छ, मास्टर चाहिँ कहिले इन्टेक हुन्छ भन्ने कुरा अन्यल छ कि। यो कुनै राम्रो विकसित देश मात्रै होइन कि यो विकसित देशमा हुँदै हुँदैन
यो कुनै विकसित देशमा त कुरै छैन, विकास उन्मुख देशमा पनि हुँदैन यो।
भन्दाखेरि यसलाई चाहिँ अलाइनमेन्ट गर्नुपर्छन्।
अनि यस्तो प्र्याक्टिस नेपालमा कसले भित्र्यायो, किन भित्र्यायो, के उद्देश्य, के स्वार्थ, डाक्टर साहबले के बुझ्नु भएको छ? ल
मलाई त कस्तो लाग्छ भने मैले अन्दाज मात्रै गर्न सक्छन्, किन वास्तविक कुरा चाहिँ भन्न सक्दिनँ।
अन्दाज र एउटा विश्लेषण गर्न सक्नुहुन्छ।
तर किनभने हाम्रो युनिभर्सिटी सिस्टम हायर एजुकेसन बिग्रनुको कारण के छ भने पोलिटिसाइज भयो।
राजनीति
पोलिटिसाइज कसरी भइदियो भने सबभन्दा फर्स्ट पोलिटिसाइज भएको एउटा चाहिँ कदम भनेको जो नेतृत्व गर्ने, चाहे चाहिँ भाइस चान्सलर होस्, रेक्टर, रेजिस्ट्रार होस्, डिनहरू भनेको पार्टीगत दलगतको आधारमा नियुक्ति भयो।
नियुक्ति, राजनीतिक नियुक्ति।
अब म चाहिँ डिन हुँदाखेरि त्यति साह्रो भएको थिएन।
डाक्टर साहब प्रतिस्पर्धाबाट हो कि राजनीतिक नियुक्तिबाट हो?
अब प्रतिस्पर्धा भनेर कम्पिटिसन त थिएन है।
थिएन,
राजनीतिको हिसाबले भनौँ भने हो, त्यो बेला चाहिँ एक माने सरकार कङ्ग्रेसको होइन, गिरिजा बाबु चाहिँ कोइराला होइन, केदार माथेमा भाइस चान्सलर भइसकेको थियो होइन।
कङ्ग्रेसको थियो, गिरिजाप्रसाद कोइरालाको सरकार थियो,
अनि केदार माथेमा भाइस चान्सलर हुँदाखेरि उहाँले चाहिँ अब डिनहरूको चाहिँ नियुक्तिको चाहिँ उहाँको हातको कुरा, किन उहाँले चाहिँ त्यो बेला के छ भने यदि म भाइस चान्सलर भयो भने मेरो मन खाने, मेरो कुरा मान्ने, मसँग मिलेर काम गर्ने व्यक्ति टिम त चाहिएन मलाई, म एक्लैले त गर्न सक्दैन भनेर त्यो भएर रेक्टर रेजिस्ट्रार पनि कङ्ग्रेसको आएको त त्यो बेलामा होइन, आयो होइन, हाम्रो देवेन्द्रजी हुनुभयो रेक्टर, सुदर्शनजी रेजिस्ट्रार हुनुभयो।
चाहिन्छ, सम्भव छैन।
अनि डिन हुँदाखेरि वास्तवमा चाहिँ म पनि माथेले पनि म माथेमा हो, म त पुल्चोक क्याम्पस सिप चलाइसकेको, सेन्ट जेभियर्स चलाइरहेको छु म त्यो बेलामा, सेन्ट जेभियर्स चलाइसकेको मान्छे।
तपाईँ त सक्षम दक्ष नेतृत्व गर्न सक्ने व्यक्ति पात्र हुनुभयो, छानियो। या त
छैन छैन, त्यो सानो कथा छ त्यहाँ। वास्तवमा चाहिँ मलाई काका, म त वास्तवमा चाहिँ उमेरले चाहिँ उहाँ ठुलो हो, तर चाहिँ रिलेसन म काका पर्छु।
नाताले चाहिँ काका
काका मलाई चाहिँ मद्दत गरिदिनु पर्यो, इन्जिनियरिङ स्कुल डिन हो, तपाईँको पुल्चोक क्याम्पस चिफ भइसकेको मान्छे, सेन्ट जेभियर्स चलाइरहेको छ राम्रोसँग, मलाई चाहिँ एउटा प्रुभन मान्छे जो ट्र्याक रेकर्ड राम्रो भएको व्यक्ति मलाई चाहिँ यहाँ इन्जिनियरिङ स्कुल डिन चाहियो भनेर उहाँले भन्नुहुँदाखेरि मैले के भनेँ भने मभन्दा सिनियर मान्छे छ भनेर नाम पनि लिएँ मैले, उहाँलाई इन्टरभ्यू गर्नुहोस्, उहाँलाई बनाइदिनुहोस् सकिन्छ भने पठाइदिएँ। पछि फोन आउँछ बेलुका, मलाई त्यो एनर्जी त्यो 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 छ नि प्रोएक्टिभ नेचर मैले देखेन, उहाँको कुराकानी गर्दाखेरि त्यो एनर्जी देख्दैन। I want high energy level मान्छे, काका नै चाहियो। होइन एकचोटि चाहिँ कुरा मिलेन, फेरि पनि एकचोटि इन्टरभ्यू गर्नुहोस् न भनेर फेरि पनि पठाएँ। अनि सेक्रेटरी नो नो मोर न, मलाई टाइम छैन, काकाले हुन्छ भनिदिएर मलाई मद्दत गर्नु पऱ्यो भनेर अनि मैले त्यहाँ छोडेर डिन भएँ। अब
त्यसो भएपछि प्रतिस्पर्धाबाट नभए पनि दक्षताको आधारमा डाक्टर साहबले नेतृत्व गर्नुभयो। अहिले यो सरकारले चाहिँ प्रतिस्पर्धाबाट गर्छु भनेको छ।
यो चाहिँ मलाई त मैले त बारम्बार त्यो बेला त अब डिन हुँदाखेरि हामीसँग चारवटा मात्रै क्याम्पस थियो, प्राइभेट इन्जिनियरिङ क्याम्पसै थिएन, पुल्चोक, थापाथली, अनि पछि चाहिँ धरान र पोखरा थपेको, त्यति मात्रै हो हामीले। त्यो बेला पनि अब मैले भएको भनेको विभिन्न अरू कदम, अरू च्यालेन्ज भनेको चाहिँ केदार माथेमा भाइस चान्सलर हुँदाखेरि उहाँले चाहिँ फिस बढाउनु भयो। कति बढाउनु भयो भने 25 रुपियाँ पर महिना। अब त्यहाँ त विद्यार्थीहरूको त आयो त प्रेसर, घेराउ सेराउ भए, यताउता भयो, तर त्यो कदम चाहिँ कायम भयो। म इन्जिनियरिङ इन्स्टिट्युटको डिन भन्दाखेरि मैले के भनेँ भने मेरो त इन्स्ट्रुमेन्ट धेरै छ, ल्याबहरू धेरै छ, वर्कसप धेरै छ, मसँग बजेट सरकारले बजेट दिँदाखेरि मलाई त मर्मत समारोहले पैसै पुग्दैन मलाई, होइन। अनि म डिन भइसकेपछि अब मसँग दुईवटा विकल्प छ, सरकारले जे दिन्छ ठिकै छ, जे गर्न सक्छु त्यही अनुसार गरौँला, कि मैले चाहिँ होइन यो प्रब्लमलाई मैले समाधान गर्नु पर्यो भनेर मैले चाहिँ त्यो हिसाबले अगाडि बढेँ। अब के गरेँ त भन्दाखेरि 25 रुपियाँलाई मैले 50 गरिदिएँ, होइन, 50 रुपियाँ अझ होइन 25 रुपियाँबाट 50 त केदारनाथमा भिसा हुँदाखेरि भएको थियो। जबसम्म मेरो याद छ, मैले इन्जिनियरिङ इन्स्टिट्युटमा चाहिँ मैले मेडिसिन डिन साहबलाई पनि भनेको थिएँ, म त गर्दैछु है डिन साहब, भने 50 रुपियाँमा चाहिँ इन्जिनियरिङ मेडिसिन पढ्नु पाउने, यो त एउटा हो, एउटा सरकारले चाहिँ हेल्प गरेको भन्ने कुरा, तर यति साह्रो हेल्प त होइन। यो त अलिकति यो एक कप चिया त्यो बेलामा 3 रुपियाँ लाग्ने, अनि 50 रुपियाँमा चाहिँ 16 कप चियाको बराबरीमा चाहिँ इन्जिनियरिङको चाहिँ ट्युसन फिस, यो त भएन। मलाई चाहिँ चित्त बुझ्दैन, मसँग पैसा बजेट नै पुग्दैन, त्यसरी मैले चाहिँ जेनेरेट गर्नुपर्छ भनेर 50बाट मैले गर्दाखेरि
मसँग अरू पनि त्यस पछाडि तपाईँले त्यो हाँक्नुभयो। अहिले यो शिक्षा कर 3% होइन, त्यो यो एकदमै सान्दर्भिक हो या निजी क्षेत्रलाई अझै पोस्ने हो?
हजुर 3%।
प्रश्न यहाँनिर छ, के हो?
म त अलिकति म्याक्रो लुकमा जाउँ,
अत्यन्तै सान्दर्भिक हो या निजी क्षेत्रबाट बौद्धिक अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले प्रभावित भएको या स्वार्थ समूहमा फसेको? अहिलेको प्रश्न यही हो।
मलाई त अब त्यो स्वार्थमा पसेको हो कि भन्ने म भन्न सक्दिनँ, तर मलाई यसलाई चाहिँ जेनरल लुकमा एनालाइज गर्न चाहन्छु। एउटा ओभरराइडिङ प्रिन्सिपल भनेको जुन हामीले मानिआएको कुरा भनेको एउटा पब्लिक प्राइभेट पार्टनरसिप, एउटा चाहिँ त्यो एउटा चाहिँ प्रिन्सिपल छ कि जस्तै अब इक्जाम्पल रूपमा पहिला त शान्त भवन भन्थ्यो नि, शान्त भवनमा चाहिँ अब त्यहाँ पाटमा अहिलेको पाटन हस्पिटल होइन कि शान्त भवन त यतातिर सुरेन्द्र भवन नजिकै त्यो कुनामा थियो त अहिले होइन, अहिले चाहिँ एउटा पार्टी प्यालेस जस्तो भइरहेछ। त्यहाँ हुँदाखेरि त के हुन्थ्यो भने मिसनरी चलाउँदाखेरि पैसा दिने शक्तिबाट चाहिँ अलिकति बढी पैसा लिने, गरिब जनतालाई फ्री दिन्थ्यो, फ्री गर्थ्यो। त्यो चाहिँ वास्तवमा त्यो पब्लिक प्राइभेट पार्टनरसिप हो भने दिने सक्ने मान्छेले अलिकति पैसा दिएर गरिबलाई मद्दत गर्ने भन्ने कुरा आएको आधारमा भनेको जसो मलाई लाग्छ। अब स्वर्णिमजी त अब विभिन्न देशमा पढेर होइन, बुढानीलकण्ठ गएर, अक्सफोर्ड गएर, अमेरिकामा पढेर चाहिँ त्यति हासिल गरेको मान्छेले अब त्यो पब्लिक प्राइभेट पार्टनरसिपको कन्सेप्ट गर्नु खोजेको होला भन्छु म।
तर भन्ने के भने भन्दाखेरि धेरै जान्ने बुझ्ने पढेको मान्छे पनि नेपालमा सान्दर्भिक हुँदो रहेनछ, कहिले कहिले त्यस्तो हुँदो रहेछ, त्यसले दूर दराज बुझ्दो रहेछ।
कहिले कहिले अब यसमा होइन, यसमा दुई पक्ष चाहिँ, यसमा दुई पक्ष, यसमा दुई पक्ष कुरा छ यहाँ।
मेरा टिप्पणी गर्ने मान्छेले प्रश्न चाहिँ देखेँ।
अब एउटा हाइपोथेसिस के छ भने प्राइभेट स्कुलमा गएको व्यक्तिहरू सबै धनी हुन्छ भन्ने कुरा होइन। अब तर चाहिँ एउटा प्रिमिस चाहिँ हुनसक्छ, प्राइभेटमा गएपछि बढी फिस तिरेको व्यक्तिले अलिकति थप तिरेर त्यो पैसा म चाहिँ पब्लिक स्कुललाई सपार्छु है भनेर यदि त्यो पैसा चाहिँ पब्लिक स्कुलमा जान्छ भनेर यदि ग्यारेन्टी हुन्छ भने हामी रिङ फेन्सिङ भन्छौँ नि, भोलि गएर फेरि त्यो समुद्रमा गएर त्यो पैसा कहाँ जाने भन्थ्यो भने होइन। बरु के सान्दर्भिक हुन्थ्यो भने मेरा भने जुन जुन कलेज प्राइभेट स्कुल चाहिँ, जस्तै म जेब्रा एकाडेमीको कुरा गर्छु, भोलि गएर सरकारले चाहिँ यदि भन्छन् भने जेब्रा एकाडेमी चाहिँ अलिकति राम्रो शिक्षा दिने एउटा इन्स्टिट्युसन, क्वालिटीमा बिलिभ गर्ने इन्स्टिट्युसन, तपाईँ पार्टनरसिप गरेर नजिकको एउटा चाहिँ यो गभर्मेन्ट स्कुल छ, त्यो गभर्मेन्ट स्कुललाई चाहिँ तपाईँ पार्टनरसिप गरिदिनुहोस् र लगभग चाहिँ 2-3% तपाईँहरूको जुन आम्दानीबाट तपाईँले मद्दत गरिदिनुहोस् भनेर भयो भने मलाई त के क्लियर भयो भने म के को लागि पैसा दिँदैछु होइन, कुन इन्स्टिट्युटलाई सपार्न दिँदैछु, मेरो टिचर ट्रेनिङमा उहाँहरूलाई टिचर ट्रेन गरिदिने, उहाँहरूको चाहिँ एक्जामहरू पनि सँगसँगै मिलाएर हाम्रो त गर्छ नि त्यो सबै, त्यो गऱ्यो भने मेबी त्यसमा चाहिँ अलिकति डाइरेक्टमा कम क्रिटिसिजम हुन्थ्यो होला है।
तर यो मुलुकको दुईवटा ल भन्नुहोस् त।
होइन, त्यो अर्को एउटा पक्ष छ, म त्यो आउँदैछु। त्यो अर्को के छ भने त्यसै हेल्प गर्ने कुरा गऱ्यो भने डाइरेक्टली पिपी भनेको चाहिँ you take one government school and your job is to improve it भन्ने एउटा तरिका भयो। त्यो एउटा च्यालेन्जको रूपमा लियो भने जेब्रा एकाडेमी चाहिँ मा I think will be willing, किन हाम्रो मान्छेहरू सबै पैसा बनाउने भन्दा पनि we want to help भन्ने।
मैले भन्नु
अर्को पक्ष के छ भने अब यो 3% त वास्तवमा सबैजना चाहिँ प्राइभेट स्कुलमा पढेको व्यक्तिहरू धेरै गरिब मान्छेले पनि पेट काटेर चाहिँ छोराछोरीलाई राम्रो शिक्षा दिन्छु म त म भनेर पठाइरहेको छ र त्यो व्यक्तिलाई चाहिँ
पक्कै पनि, पक्कै पनि। मकै पोल्ने र काँक्रोको चिरा बेच्नेहरूले पनि प्राइभेट स्कुलमा बच्चालाई पढाइरहेको छ।
किनभने पब्लिक स्कुल चाहिँ फङ्सनल भएको छैन। त्यसले गर्दाखेरि अब त्यो 3% लागू गर्ने भन्दाखेरि त त्यो 3% त सबैले बेहोर्नु पर्यो।
पर्यो
अब के हुनुभयो भने मसँग एक्स रुपियाँको चाहिँ बिल आयो भने अब मैले 3 वर्षसम्म त कर भनेर 3% जोडेर अब चाहिँ बिल जाने भयो। अब भन्दाखेरि गरिबको मान्छेले पनि अब त्यो बेहोर्नु पर्यो होइन।
पर्यो।
एउटा त्यो चाहिँ अब नेगेटिभ एस्पेक्ट भन्दाखेरि अब हाम्रो नीति के छ भन्दाखेरि 1 to 8 1 to 8 चाहिँ एकदम म्यान्डेटोरी हो, त्यो फ्री एन्ड म्यान्डेटोरी, र 12सम्म फ्री।
यो चाहिँ
अब भनेपछि अब ट्याक्स लागेपछि हामीले त्यो ट्याक्स लगायौँ त।
सामुदायिक विद्यालयलाई सक्ने खेल हो भने मान्छेहरू, सामुदायिक विद्यालयलाई सक्ने षड्यन्त्र हो।
हजुर, अब कुरा यो पनि हुन्छ, यो पनि हुनसक्छ। र मेरो आफ्नो चाहिँ सधैँ मैले के भनिरहेको छु भने हामीले चाहिँ एजुकेसन माफिया भनेर चाहिँ एट्याक गर्ने, उहाँहरू जसले एट्याक गर्छ उहाँहरूको छोराछोरी कहाँ पढेको छ हेर्न जाउँ त, प्रायः जसो प्राइभेटमै पढेको होला, अझ सक्यो भने त बाहिर विदेशमै पढाएको होला। तर चर्को भाषण त एकदम
ए त्यो चर्को भाषण गर्नेहरू शैक्षिक माफिया भनेहरूको चाहिँ बच्चा बच्चीहरू नेपालमा पनि उत्कृष्ट विद्यालयमा सकेसम्म नभए बाहिर।
भनेर एकदम पपुलर हुने। हजुर, म त के भन्छु भने कसैको पनि यदि आफ्नो छोराछोरी प्राइभेटमा छ भने शैक्षिक माफिया भन्नु चाहिँ यो कुनै हालमा पनि हुँदैन, that is unethical भन्छु। त उहाँहरूले चाहिँ गभर्मेन्ट स्कुलमा भनेर शैक्षिक माफिया भन्नु त्यो चाहिँ म मान्न तयार छु।
इन्टरनेसनल डाक्टर साहब, तपाईँ कम्बोडिया बस्नुभयो, अफ्रिकन देशहरूमा पुग्नु भएन,
हजुर हजुर हजुर, युगान्डा र टान्जानियामा।
युगान्डा,
हजुर,
त्यहाँको प्र्याक्टिस चाहिँ के छ त्यसो भए?
अब यस्तो छ, मैले त्यो ट्याक्सको सम्बन्धी त मैले ऊ गरिनँ, किन मैले जहाँ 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 काम गरेँ मैले चाहिँ सिधा एजुकेसनको रिफर्मको बारेमा यो ट्याक्स स्ट्रक्चरमा त मैले हेरेन। तर यो बाहिरको भन्दा पनि मेरो एउटा प्रिन्सिपलको आधारमा गऱ्यो भने यदि हामी चाहिँ फ्री एन्ड कम्पलसरी भन्ने हो भने र गभर्मेन्ट सिस्टम चाहिँ स्कुलहरू डिसफङ्सनल भएको कारणले हेर्नुहोस् न एउटा, अब हामी भन्छौँ अब 30,000 प्लस, कहिले चाहिँ 35,000 स्कुल भन्छौँ, 100भन्दा कम विद्यार्थी भएको 15,200 चान्चुन स्कुल छ, 100 विद्यार्थीभन्दा कम भएको, 100देखि 500 विद्यार्थी भएको 9,000 चान्चुन भन्दाखेरि दुईवटा क्याटेगोरी, 500भन्दा कम विद्यार्थी भएको त अलमोस्ट 25,000 रहेछ त, फेरि 500 हजार चाहिँ 1,000 भनेपछि हाम्रो गभर्मेन्ट स्कुलहरू त्यसमा त 8,000 स्कुल चाहिँ प्राइभेट सेक्टरमा छन्। अब भन्दाखेरि 8,000 स्कुल किन भयो प्राइभेट सेक्टर भन्दाखेरि गभर्मेन्ट स्कुलहरू राम्रो राम्रो गभर्मेन्ट स्कुल पनि छ, नभएको होइन है, छन्, राम्रो गरिरहेछन्, चल्नु एकदम छन्,
नाम चलेका र भर्नाको लागि सोर्स फोर्स लाउनु पर्ने स्कुलहरू छन्, सामुदायिक अथवा सरकारी स्कुल थोरै छन्।
स्कुल पनि छन्, तर त्यो त अब त्यो त न्यून भयो कि धेरै जसो क्वालिटी नदिएको हुनाले मान्छेले पेट काटेर पनि प्राइभेटमा पढाइरहेछन्। यो
दुई थरी शिक्षा छ डाक्टर साहब, तपाईँले बुझेका अन्य देशहरूमा पनि दुई थरी शिक्षा, एउटा हुने खानेको, एउटा गरी खानेको
दुई थरी होइन, दुई थरी प्रायमा चाहिँ धेरैमा छन्, जुन चाहिँ जस्तै अब भनौँ एउटा युकेको सरी अब क्यानाडाको भइदियो भने is all state supported, all university state supported, त्यसमा चाहिँ प्राइभेट युनिभर्सिटी भन्ने छैन क्यानाडाको सिस्टम।
छ। अन्य देशहरूमा पनि छन्।
सोसियलमा त सबै हाई लेभलसम्म पनि फ्री छन्। अब अमेरिका जस्तो देशमा चाहिँ you have है कम्युनिटी कलेजदेखि लिएर हाई आइभी कलेजसम्म छन् त्यहाँ है। अब क्याम्बोडियाकोमा जहाँ काम गर्यो त्यहाँ छन्, प्राइभेट युनिभर्सिटी छन्, पब्लिक, तर पब्लिक युनिभर्सिटी पनि राम्रो। त मेरो भनाइ के छ भने हामीले प्राइभेटलाई एट्याक गर्नुभन्दा अगाडि यो 3% त मेरो विचारमा योलाई चाहिँ हामीले लागू गर्नु हुँदैन भन्छु म। किन हुँदैन भने बर
3% चाहिँ शिक्षा, स्वास्थ्य र अथवा बिजुलीमा लगानी गर्नु हुँदैन अथवा त्यो शुल्क लिनु हुँदैन।
गर्नु, किनभने प्राइभेट हस्पिटल जाने भनेको, प्राइभेट हस्पिटल जाने भनेको त गरिब मान्छे चाहिँ गभर्मेन्ट हस्पिटलमा चाहिँ क्यु बस्नुपर्ने, 2 महिनापछि आऊ भनेपछि गएर प्राइभेटमा जाने हो नि भन्दाखेरि त्यो गरिब कि चाहिँ छुट्याउनु पर्यो, can they really afford or not afford भन्दा त्यो त अब ब्युरोक्रेटिक डिस्काउन्ट एकदम गाह्रो पनि कुरा हो। तर मेरो आफ्नो हिसाब चाहिँ भने पब्लिक प्राइभेट पार्टनरसिप चाहिँ एउटा राम्रो प्राइभेट स्कुलले एउटा गभर्मेन्ट स्कुललाई चाहिँ लिउँ न पार्टनरसिपमा, ट्वाइनिङ गरौँ न भन्नेतिर लागेर बरु 3% के यदि हामीले चाहिँ साँच्चै यदि देश बनाउने र जनशक्ति बनाउने हामी जस्तो जिउ राख्ने मान्छे हामी एक चाहिँ हामी दुईवटा गभर्मेन्ट स्कुललाई पनि हामी चाहिँ लिन तयार छौँ। एज फार
भाइ शिक्षा, स्वास्थ्य र बिजुलीमा कर होइन कि बरु निजी क्षेत्र र सामुदायिक विद्यालय बिचको सहकार्यको आवश्यकता छ।
गभर्मेन्ट स्कुललाई मद्दत गर्नु।
अर्थमन्त्रीले बुझ्नु भएन।
हजुर, त्यही भएर अब त्यसरी चाहिँ हामीले चाहिँ यसको अब यहाँ विभिन्न कुरा छ, 3% 3% 1% लगाउनु खोजेको होइन र पहिला 1% लगाउनु खोजेर यही यस्तै कुरा उठेर अनि लागू गऱ्यो नि त, एकचोटि लागू गर्नु खोज्यो, भोलि गएर त ओहो यो त कर त भनेको त अब के सोचाइ होला भने कलेजको मान्छेले दिन्छन् अथवा प्रमोटरले दिन्छन् भन्ने सोचेको होला, तर त्यो त होइन, त्यो 3% त जान्छन्, लैजान्छन् जान्छन्।
त्यही अभिभावकबाटै त्यसलाई जोडेर उठाउने हो भनेपछि यो
मेरो विचारमा पैसा उठाउनुको लागि चाहिँ अरू कदम चाल्नुपर्छ, यसरी गर्नु हुँदैन भन्ने चाहिँ यो सबै दृष्टिकोणमा है, प्लस एन्ड माइनस हिसाब गर्दाखेरि पनि हामी एकातिर फ्री एन्ड म्यान्डेटरी भन्ने अर्कोतिर शिक्षा कर लगाउनु भनेको हुँदैन। शिक्षा प्राइभेट सेक्टर आएको कारण त गभर्मेन्ट सेक्टर राम्रो नभएर हो नि, भोलि गभर्मेन्ट सेक्टर राम्रो भयो भने त प्राइभेट सेक्टर सुकेर जान्छ भन्छु म त।
यदि भोलि सामुदायिक अथवा सरकारी स्कुलहरू अब्बल भयो भने निजी स्कुलहरू अटोमेटिक सुक्छन्।
अब्बल भयो भने कतिपय निजी त त्यसै बन्द हुन्छ। अनि को मूर्ख हुन्छन् यहाँ चाहिँ फ्री।
तपाईँ आफै लगानी गर्ने मान्छे त्यसो भनेपछि त विश्वास गर्नु पर्यो।
अनि हामी त अब प्राइभेट सेक्टर त अरूमा लगानी गर्नुपर्छ त, we need to do something. हामी भोलि रिसर्च र इनोभेसनमा चाहिँ फोकस गर्ने के हो, यो एजुकेसनलाई चाहिँ गभर्मेन्ट सेक्टर, राम्रो गभर्मेन्ट सेक्टरलाई छोडिदिने, बरु हामी अरूमा लाग्न सक्छौँ त भन्दाखेरि यो कोही पनि मूर्ख हुँदैन। सस्तोमा फ्रीमा चाहिँ राम्रो शिक्षा पाउँछ भने त्यस्तै गुणस्तर शिक्षा चाहिँ पैसा तिरेर को पढ्न जान्छ त? पढ्न जाँदैन।
हाम्रो शिक्षा कस्तो छ अहिले?
हाम्रो शिक्षा चाहिँ I think दयनीय छ, किनभने यो बदलिन्दो सरकार, बदलिन्दो चाहिँ यो परिप्रेक्ष्यमा एआईको जमाना छ, टेक्नोलोजी यति साह्रो चेन्ज छन्। अब मैले ठाउँ ठाउँमा मैले भन्ने गरेको छ कस्तो टेक्नोलोजी चेन्ज छ भन्दाखेरि अब हामीले त्यो एउटा बलि पढेको खुब खतलाट कुरा 10,000 जेनेरेसन लाग्यो अरे कि मान्छेलाई बोल्नलाई मात्रै। अनि यो कृषिमा लाग्नलाई चाहिँ 750 जेनेरेसन चाहियो अरे, राइटिङलाई 500 जेनेरेसन चाहियो अरे, अनि त्यसपछि युनिभर्सिटी गर्नलाई, लाइब्रेरी गर्नलाई चाहिँ 400 जेनेरेसन, युनिभर्सिटी गर्नलाई नै 40 जेनेरेसन लाग्यो भनेर हाम्रो चाहिँ जुन चाहिँ यो प्रिन्टिङ प्रेसलाई 24 जेनेरेसन लाग्यो। त्यसपछि 16 जेनेरेसन चाहिँ एकुरेट क्लक निकाल्नलाई, 5 जेनेरेसन चाहिँ यो टेलिफोन, 4 जेनेरेसन रेडियो, 3 जेनेरेसन टिभी, 2 generation computer, 1 generation internet. अब यस्तो जेनेरेसनमा छौँ हामी। त्यो एक जेनेरेसनमा अब 3, 4, 5G, AI भनेर हामी इन्डस्ट्री रेभोल्युसन 4बाट 5 जान्छौँ। यस्तो जनशक्ति चाहिएको बेलामा हाम्रो शिक्षाले केमा जोड दिएको छ भने मेमोरी। कोर्स यस्तो छ कि we need to memorize. Exam system कसो भने त्यो मेमोरी चाहिँ रिकल गरेर लेख्ने हो। त्यसरी हुँदैन, त्यसरी हुँदैन।
यसरी हुँदैन।
अब हाम्रो त एक्जाम शिक्षा नै हो, शिक्षा यसरी हुँदैन।
देश बनाउने शिक्षाले हो, तर यसरी हुँदैन।
हामीले चाहिँ रोट लर्निङमा र मेमोरी रिकलमा, अहिले त इन्फर्मेसन भनेको त गुगल, च्याट जिपिटीमा जति पनि पाइन्छ त, अब किन इन्फर्मेसन पढाउनु पऱ्यो र? अब हामीले त पढाउने गर्ने भने त अहिलेको टेक्नोलोजी चेन्जमा चाहिँ हामीले कस्तो जनशक्ति तयार गर्नु पर्ने। हामीले अहिले भन्छौँ नि 21st century skills भन्छु कि 21st century skill भन्दाखेरि जुनसुकै अवस्थामा पनि, चाहे त्यो एआईको पुरा टेक्नोलोजी होस्, हामी काम गर्नुपर्नेमा मान्छेसँग काम गर्नुपर्छ, पिपलसँग काम गर्नु पर्यो, अनि प्रब्लम सल्भ गर्नु पर्यो। हाम्रो त्यो स्किल हो 21st century. पिपलसँग काम गर्नलाई हामीलाई चाहिँ कम्युनिकेसन र कोलाबोरेसन स्किल चाहियो है। प्रब्लम सल्भ गर्नलाई त्यो क्रिएटिभिटी र क्रिटिकल थिङ्किङ चाहियो।
चाहियो
जुनसुकै बेलामा, जसुकै बेलामा पनि यो चाहियो।
त्यो, अब चाहियो। हाम्रो जनशक्ति कस्तो छ भन्दाखेरि +2 सके पछाडि सप्लाई गर्नुपर्ने जनशक्ति छ।
मेमोराइज गर्ने।
एउटा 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 खाडी मुलुकमा अलिकति हुने खाडीहरू युरोप, अमेरिका, अस्ट्रेलियामा।
मलाई चित्त नबुझ्ने कुराहरू अब यसो डेटा हेरेँ मैले, अनि 40 लाख नेपालीहरू बाहिर छन्, बसेर काम गरिरहेछन् अथवा पढिरहेछन्। हाम्रो लास्ट इयर हरेक वर्ष 15-20 वर्ष अगाडि थिएन त्यति साह्रो मान्छे बाहिर पढ्न जाने थिएन। यो के भएर बढेको? अब लास्ट इयर चाहिँ हेर्नुहोस् त 100 के 1,23,000 मान्छेहरू गयो अरे। अब हाम्रो एनइबीको जाँचमा 4 लाख, यदि पास भयो भने 60-70% पास हुन्छन्, 2/3 होइन, 200-300 पास हुन्छन्। अनि 200-300 पास भएको अधिकांश मेजोरिटी बाहिर गयो भने त अनि हाम्रो नेपाली जनशक्ति खै त भनेपछि
अनि त्यस कसरी बन्छ
अनि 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 देश कसरी बन्छ? हुन त अब मेरै जेब्रा
त? डाक्टर साहब के भन्छ भन्दाखेरि अदक्ष जनशक्ति उत्पादन गरेर सप्लाईको भन्दा बाहेक अरू शिक्षाबाट केही पनि हुन सकेका छैन भनिरहेका छन्।
एकदम एकदम। र अहिले क्वालिटी एजुकेसनको लागि अघि मैले भन्न चुस्सो भन्नु खोजेको सिङ्गापुरको चाहिँ अघि इक्जाम्पल दिँदाखेरि मलेसियाबाट छुट्टिँदाखेरि वास्तवमा कतिले भन्थ्यो Singapore will be fail state, किनभने पिउने पानीसम्म थिएन सिङ्गापुरसँग, हाउसिङ थिएन।
अब के गर्ने? अब भन्नुहोस् त।
अनि ली क्वान युले के भन्यो भने मसँग के छ त, मसँग जनशक्ति छ, त्यसरी म चाहिँ क्वालिटी एजुकेसन दिन्छु, मसँग पोर्ट छ, भोलि गएर चाहिँ मैले राम्रो जनशक्ति मैले प्रड्युस गरेँ भने उसले क्वालिटी एजुकेसन गर्यो। अर्को कुरा के गर्यो उसले, मेरो गभर्मेन्टको मान्छे चाहिँ टप मान्छे, तलब हाइएस्ट, भोलि गएर प्राइभेट जानुभन्दा गभर्मेन्ट जोइन गरोस्, सो that policy making लेभलमा चाहिँ बेस्ट अफ the best आइदियो भने देश बन्छ भन्ने कुरा गरेर उसले ली क्वानले देखाइदियो त हुँदो रहेछ त।
कोरिया पनि त्यही हो गर्यो। त्यो बेला जुन बेला चाहिँ यो जेनरलले उसले गर्दाखेरि उसले के भन्यो, मेरो त देशमा मलाई जनशक्ति चाहिन्छ भनेर। एजुकेसन नै हो भन्छु म त। जबसम्म हामी क्वालिटी एजुकेसन हरेक व्यक्ति, कुनै व्यक्ति पनि वञ्चित हुँदैन। एजुकेसनमा, क्वालिटी एजुकेसनमा सबैले एक्सेस पाउनै पर्छ र सबैले क्वालिटी एजुकेसन दिनुपर्छ। र हाम्रो अहिलेको बदलिने सरकारमा I think we need to create job creators, not job seekers.
भनेपछि यस्तो शिक्षा त अन्य देशमा, विकास उन्मुख देशमा पनि छैन। यो के शिक्षा हुँदैछ?
अब हुँदैछ, अहिले अब धेरै भइसक्यो। अब जस्तै हामी चाहिँ अब राम्रो राम्रो रेप्युटेड युनिभर्सिटी, चाहे त्यो आइभी लिग कलेज अमेरिका भनौँ, अक्सफोर्ड भनौँ, यिनीहरूले त अब धेरै उनीहरूको जोड त मान्छेको शिक्षा भनेको त जुन बेला युनिभर्सिटीमा पढ्छन् नि, एसाइनमेन्ट दिन्छन्, रिसर्च गर्छन्, सबै गर्ने, किनभने यो क्रिटिकल थिङ्किङ डेभलप गर्नुलाई हो नि। यो पढेर आऊ अनि जाँचमा त्यही क्वेसन सोधेर के पढाएको थियो टिचरले, किताबमा के लेखेको थियो भनेर लेख्नु होइन त। हाम्रो क्वेसन नै एक्जामिनेसन सिस्टम नै के हुनु पऱ्यो भने हाउ होइन, वाइ। हाम्रो एजुकेसन चाहिँ हाउ भने कि यसो गर्ने, यसो गर्दा यसो हुन्छ, किन भयो त यो होइन, why is the sky blue, बच्चाहरूले स्काई is blue भन्थ्यो होइन त, वाइ। अब हामीले पनि फेरि शिक्षामा के गर्छौँ भने you should not question the teacher.
व्यवहारिक शिक्षा चाहियो यो मुलुकको लागि।
टिचरले चाहिँ क्वेसन गर्नु हुँदैन
अब एउटाले पाठ्यपुस्तक लेख्छ, एउटाले छाप्छ, एउटाले पढाउँछ, एउटाले इक्जाम जाँच लिन्छ, एउटाले त्यसको कपी चेक गर्छ, चेक पढ्छ काठमाडौँको मान्छेले, चेक गर्छ दार्चुलाको मान्छेले, त्यस्तै अनि रिजल्ट आउँछ। मिल्यो त डाक्टर साहब यो?
होइन, त्यही त भनेको। मेरो भनाइ चाहिँ के छ भने हामी चाहिँ यो एजुकेसनलाई एकदम अब्सोल्युट युनिभर्सिटी एजुकेसन पनि रेलेभेन्ट भएन कि अहिलेको संसारलाई हामीले क्वेसन चाहिँ करिकुलम चेन्ज गर्नलाई हाम्रो ब्युरोक्रेटिक प्रोसेसले हामीलाई चाहिँ 6 महिनादेखि 2 वर्ष लाग्छ। त्यो बेलामा भने अहिले मैले भनिहालेँ नि, एक जेनेरेसनमा कति चेन्ज भइरहेछ अहिले भनेपछि हामीले त्यो अब 6 महिना 2 वर्ष लगाएर करिकुलम चेन्ज गर्दा त्यो अब्सोल्युट हुन्छ हो।
अनि
त्यसरी हामीले चाहिँ अब यही परिप्रेक्ष्यमा मैले के भन्छु भने हाम्रो शिक्षा चाहिँ 21st सेन्चुरीमा गर्नु। अर्को कुरा पक्ष, डरलाग्दो पक्ष, डरलाग्दो भने चाहिँ हामीले discipline, civic sense, patriotism, work ethics भन्ने कहिले पढाउँ त हामीले, कहिले पढाउने?
के हो सर?
हामीले त सबभन्दा म त दुईवटा कुरामा मैले जोड दिन्छु। एउटा चाहिँ क्वालिटी एजुकेसन हुनैपर्छ, अर्को एउटा एथिक्स र क्यारेक्टर हुनैपर्छ।
हुनैपर्छ। भनेपछि नैतिक शिक्षाको पनि आवश्यकता हो डाक्टर साहब।
एकदम म त अब त यो
अब बालन सरकारले त्यो कोर्स ल्याउनै पर्छ।
ल्याउनु, किनभने मैले एउटा क्याम्बोडियामा चाहिँ शिक्षा मन्त्रीलाई मैले भेट्ने मौका दिएँ। मैले छोडेँ 2015मा म नेपालमा आएर काम गर्छु भन्दाखेरि उहाँलाई भेट्नु गएको थिएन। उहाँले भन्यो यतिका वर्ष काम गरिसक्यो क्याम्बोडियामा, what are your recommendations? के चेन्ज
कम्बोडियाको शिक्षा मन्त्री तपाईँले दिएको जवाफ गऱ्यो क्वेसन्स
म चाहिँ उहाँले चाहिँ शिक्षा मलाई क्वेसन, अनि मैले के भनेँ भने एक्सलेन्सी, मैले यसैमा जोड दिएँ, मलाई कस्तो शिक्षा हुनु पऱ्यो भने हाम्रो कोर करिकुलम त हुन्छ होला, लिट्रेसी न्युमेरेसी त चाहियो नै, भ्याल्यु एडेड प्रोग्राम हुनु पऱ्यो। के भन्दाखेरि हाम्रो सानो बच्चालाई क्लास 1 to 2 मा हेल्थ एन्ड हाइजिनमा जोड दिनु पऱ्यो। हेल्थ भनेको कस्तो हो, हाइजिन भनेको त्यो सानो उमेरमा यस्तो चाहिँ किसिमले गरेको चाहिँ they will become healthy people. त्यसपछि गएर 3, 4, 5मा फुड एन्ड न्युट्रिसन, फुड कस्तो हो, कस्तो खानुपर्छ, न्युट्रिसन भने के हो भने त्यो बेसिक कुरा चाहिँ सिकाइदियो, ताकि त्यो 1 देखि 5 भनेको त फर्मेटिभ इयर्स हो नि। विद्यार्थीलाई त्यो राम्रोसँग सिकाइदियो भने उसले हेल्थ हाइजिनको बारेमा बुझ्यो, कसरी हेल्दी हुनुपर्छ, फुड एन्ड न्युट्रिसनको बारेमा बुझ्यो। त्यसपछि गएर 5, 6, 7, 8मा गएर अनि appreciation of history, appreciation of culture, appreciation of discipline. हेर्नुहोस् जापानमा कस्तो डिसिप्लिन छ भन्दाखेरि यहाँहरू ट्रेनमा बसेपछि उनीहरू कहिले कहिले ट्रेनमा देखाउँछ फोटो, मान्छेले छिन्नु सक्दैन, तर अहिले ट्रेन खाली छ भने त्यो मान्छेले त्यो अखबार यसरी पढ्दै पढ्दैन, उसले त फोल्ड गरेर आफ्नो जुन स्पेस छ त्यो स्पेसको जति एरिया छ त्यो एरिया मात्रै पढ्छ ऊ, किनभने यसो गर्दाखेरि अरूलाई डिस्टर्ब हुन्छ भनेर। लाइनबद्धमा हिँड्यो भने ठुलो फराकिलो हिँड्यो भने यत्रो ठुलो फराकिलो पेभमेन्ट हुँदा पनि मान्छे चाहिँ छ भने यतातिर खाली नै होला, लाइनबद्ध रूपमा हिँडिरहेको हुन्छन्।
कम्प्लिट सिस्टममा, कम्प्लिट अनुशासनमा
बसमा
त्यस्तो खालको शिक्षा कोर्समै राखिदिनु पर्यो,
हाम्रो एथिक्स डिसिप्लिन भनेको चाहियो भन्छु 6, 7, 8मा है।
चाहियो।
त्यसपछि गएर चाहिँ हाम्रो चाहिँ भोकेसनलको स्किलमा चाहिँ कुरामा चाहिँ हामीले इन्ट्रोड्युस गर्नु पऱ्यो।
के हो त भोकेसनल भनेको? किनभने अब त जमाना भनेको लाइफ लङ लर्निङको जमाना हो नि। अहिले पढेको त सधैँ काम लाग्दैन, अहिले भएको जब 10 वर्ष हुँदै हुँदैन कतिपय जबहरू भनेदेखि त्यो इन्ट्रोडक्सन गर्ने। त्यसै 11 12मा गएर चाहिँ विभिन्न चाहिँ वेल नोन पिपललाई त्यहाँ अनलाइनै किन नहोस्, मेडिसिनको बारेमा डक्टरले मेडिसिनको बारेमा अलिकति ब्रिफिङ गर्ने, इन्जिनियरको इन्जिनियर एग्रिकल्चर भनेपछि त्यो 11 12मा चाहिँ उसले त्यो व्यक्तिले एउटा एक किसिमले कस्तो कस्तो चाहिँ यो प्रोस्पेक्ट छ भनेर बुझेपछि अनि 12 सकेपछि उसले चाहिँ राइट पाथ लिन्छ त, उसले एउटा राम्रो नागरिक हुन्छ। म त के भन्छु भने अहिले विद्यार्थी
पछि यो शिक्षाले भने जस्तो नागरिक उत्पादन हुँदैन र भने जस्तो नागरिक उत्पादन भएन भने देश पनि बन्दैन।
भन्दैन, मैले भने दुईवटा कुरामा जान्छु, दुईवटा
अनि त्यो भनेपछि त्यस पछाडि त्यो भनेको चाहिँ दिनमा 3600 युवाले मुलुक छोड्नु नै हो।
एकदम एकदम मैले भन्थेँ क्वालिटी एजुकेसन र एथिक्स भन्दाखेरि क्यारेक्टर, त्यो दुईवटा कुरा चाहिँ एकदम जरुरी छ अहिलेको जमाना।
डाक्टर साहब दुईवटा कुरा भन्नुभएको थियो, के भन्न खोजेँ?
अहिले यो संसार नै मेटेरियलिस्टिक भइसक्यो कि हामी चाहिँ यो मेटेरियल डिजायरमा लागिसक्यौँ। मलाई चाहिँ मेरो छोरा, मलाई होइन छोराछोरीलाई पनि लेटेस्ट फोन चाहिने, लेटेस्ट कार चाहिने। अब हामीले एउटा अमेरिकन कमेडियन भन्ने कुरा मलाई एकदम लाग्छ, यो जमाना कस्तो जमाना भन्दाखेरि होइन, taller buildings, narrow view points होइन। We go to the moon and come back but we cannot have time to street cross गरेर नेबरलाई हेलो हाई गर्ने टाइम छैन हामीलाई। बिगर हाउसेस तर हाम्रो चाहिँ डिभाइडेड फ्यामिलिज होइन, हाम्रो बिगर हाउस छ त फ्यामिली डिभाइडेड छ, सबै आफ्नो आफ्नो लाग्छन् है। डबल इन्कम मोर डाइभर्स भने अब यो जमाना यो छ। र अनि मलाई एकजना क्लिनिकल साइकोलोजी भन्ने कुरा खुब घत लाग्यो। हामी सानो हुँदाखेरि जुन राइट एन्ड रङ बारेमा कुरा गर्थ्यौँ नि, यो गर्नु ठिक छैन, यो गर्नु ठिक छ भन्ने कुरा, यो हुँदा हुँदा मेटेरियलिस्ट वर्ल्डले गर्दाखेरि के भइदियो भने रङ राइट हुँदै गयो भने अब हाम्रो त्यो शब्द छ नि, सुन्ने याद गर्नु चाहिँ अल राइट भन्ने शब्द त हामी युज गर्छौँ नि, अल राइट, वास्तवमा यो अल राइट भनेको अल्टर राइट, यो रङ कुरा हो, हामीले एक्सेप्ट गर्यो राइट हो भनेर।
गर्छ। अलराइट। ए
अल राइट भनेको चाहिँ यसरी बुझ्नु पऱ्यो, अल राइट भनेको it is not right actually, तर हामीले एक्सेप्ट गरेर राइट भनेर मान्यौँ भन्ने कुराहरू।
त्यसो अब मैले भन्न खोजेको चाहिँ शिक्षा व्यापार हो कि व्यावसायिक हो कि या व्यवहारिक हो?
शिक्षा भनेको जोन डीले भनेको कुरा हो भने शिक्षा is life. जो व्यक्तिले चाहिँ शिक्षामा लगानी गर्छ त्यो व्यक्तिले समाज सेवा गर्ने भनेर लगानी गर्नुपर्छ। त्यो व्यक्तिले चाहिँ म यसबाट कमाउँछु र अब लगानी गर्छु अलिअलि कमाउला, तर कमाउने भन्ने चाहिँ उद्देश्यले गर्नु हुँदैन। त्यो साथीहरूलाई म विनम्र अनुरोध गर्छु।
भनेपछि नेपालमा के छ त? नेपालमा चाहिँ अहिले व्यवहारिक छ कि व्यावसायिक छ
यसमा चाहिँ अब हामी व्यावसायिक पनि छन् र प्रफिट मेकिङमा पनि मान्छेले तन्ना लागेको छन्। म एउटा विचार गर्छु, हाम्रो एउटा एजुकेसन इन्स्टिट्युसनमा हरेक मान्छेको चाहिँ हामी के एक्सेप्ट गर्ने, हरेक मान्छेको चाहिँ आफ्नै लर्निङ स्टेज हुन्छ। तर हाम्रो यतिका इन्स्टिट्युसन जहाँ चाहिँ टन्न विद्यार्थी लिएर इन्डिभिजुअल एटेन्सन दिन सक्दैन। अब त्यसको चाहिँ मतलब के भन्ने, किनभने हामीले के एक्सेप्ट गर्नु पर्यो, सबै मान्छे बराबर हो, तर होइन, हरेक मान्छे फरक छ।
भन्न सक्नु पर्यो, होइन? फरक
यदि हरेक मान्छे फरक छ भने त्यो हरेक मान्छेलाई इन्डिभिजुअल एटेन्सन हामीले दिने कि नदिने? र हामीले चाहिँ टन्न भेभरको जति आउँछ विद्यालय एडमिसन लियो भने त्यो हामीले त्यो इन्डिभिजुअल एटेन्सन दिन सक्छौँ? Very difficult. म त जेब्रा एक्टिभमा चाहिँ 500 विद्यार्थी लिएर बसिरहेको छु, म त्योभन्दा बढी गरेको पनि एकपल्ट 600 गर्दा यो त हुँदैन भनेर। भनेपछि हामीले गर्नु पऱ्यो भने शिक्षा दिनलाई मात्रै होइन कि मान्छेको चाहिँ एउटा पर्सनालिटी डेभलपमेन्टतिर पनि हामीले ध्यान दिनु पऱ्यो भन्ने मेरो भनाइ।
कस्तो कस्तो खालको हाम्रो करिकुलम चाहिन्छ डाक्टर साहब?
मैले भनिहालेँ एजुकेसन चाहिँ मैले अघि भने नि, हामीले अब संसार बदलिँदो संसारमा हामीले 21st century skills चाहिन्छ।
भनेपछि यो अहिलेको एजुकेसनले काम गर्दैन, परिवर्तन गर्नै पर्छ।
हामीले 21st century skill भने हामीले परिवर्तन गर्नुपर्छ। हामीले चाहिँ हाउ होइन वाइ भन्ने कुरामा जोड दिनु पर्यो।
यो why जो दिनुपर्छ।
प्यासिभ लर्नर होइन, टिचरले पढाउने विद्यार्थीले सुन्ने होइन, हाम्रो एक्टिभ लर्नर। जोन डीले भनेको त्यही हो भने एजुकेसन भनेको प्रिपरेसन अफ लाइफ होइन भने उसले के भने it is not for preparation, it is life itself.
मैले भन्न खोजेँ यो पाठ्य पुस्तकले देश बन्दैन।
यो पाठ कम्प्लिटली फाल्नु पर्ने होइन, यसको पनि बेसिक छ, तर यसलाई चाहिँ अब rote learning, memory recall, examination स्टाइललाई हामीले चेन्ज गरेर हामीले क्रिटिकल 21st century skill कसरी चाहिँ हामीले दिने भन्ने कुरामा जोड दिनु पर्यो।
यो अहिले हामीले जुन प्र्याक्टिसमा ल्याएको हो यो व्यवहार।
अनि एजुकेसन भनेको अब के छ भने प्रोजेक्ट बेस्ड लर्निङमा थ्योरी चाहिँ केमा एप्लाई हुन्छ, थ्योरी चाहिँ चाहिँ प्र्याक्टिकल बेनिफिट के हो भन्ने तरिकाबाट सिकाउनु पऱ्यो। जुन कुरा
हामीले डाक्टर साहब, हामीले विकसित देशबाट सापटी माग्नुपर्छ कि यही उत्पादन गर्न सक्छौँ?
होइन, हामीसँग त प्रशस्त व्यक्तिहरू छन्, प्रशस्त व्यक्तिहरू छन्, तर हामीले मौका पाएको छैन।
छ।
जस्तै कुरा र
मैले भन्ने खोजेको चाहिँ दक्ष जनशक्ति र त्यही खालको चाहिँ त्यही खालको चाहिँ पाठ्यपुस्तक हामीले आयात गर्नुपर्छ कि यी हामी यही स्वदेशमै उत्पादन गर्न सक्छौँ हामीलाई चाहिने शिक्षा?
होइन, हामी गर्न सक्छौँ, तर मेरो भनाइ के छ भने हामी नेपालीमा चाहिँ एउटा प्रवृत्ति भइसक्यो, हामीलाई सबै आउँछ, हामी सबै जान्छौँ भन्ने एउटा प्रवृत्ति भइसक्यो होइन। यसो ममा पनि होला, मभन्दा चाहिँ खै योभन्दा यो सेक्टरमा राम्रो को होला भन्ने एउटा अहमता होला। तर मेरो भनाइ के भने जस्तै क्याम्बोडियाको एउटा इक्जाम्पल दिनु, म एउटा जुन जुन प्रोजेक्टमा मैले काम गरेँ, अप्पर सेकेन्डरी एजुकेसनको रिफर्मको लागि के भयो भने त्यहाँ क्याम्बोडियामा पनि त राम्रो मान्छे छ नि, क्याम्बोडिया पनि बाहिर काम गरेको मान्छे त्यतिकै छ त। तर पनि हामीले के गर्यो भने हामी सिकौँ न, हामी चाहिँ एउटा के स्ट्यान्डर्डमा जाने त, हाम्रो करिकुलम कस्तो स्ट्यान्डर्ड हुनु पऱ्यो भने उहाँहरू साउथ इस्ट एसियन कन्ट्री भएको हुनाले उहाँले के भन्यो भने Singapore is a gold standard त्यो रिजनमा। भनेपछि यदि सिङ्गापुर गोल्ड स्ट्यान्डर्ड भन्यो भने सिङ्गापुरको नेसनल इन्स्टिट्युट अफ एजुकेसन, जसले चाहिँ सिङ्गापुरको चाहिँ एजुकेसनमा कन्ट्रिब्युट गरे, त्यो एनआईसँग हामी किन सहकार्य गऱ्यौँ भनेर हामीले त्यो प्रोजेक्टमा एनआईको एक्सपर्ट ल्याएर चाहिँ त्यो करिकुलम चेन्ज गऱ्यौँ। अहिले जुन प्रोजेक्टको म टिम लिडर छु, अहिले सक्नु लाग्यो मेरो प्रोजेक्ट, त्यो टिममा पनि के छ भने टिभेट हो, technical and vocational education training. र टिभेट पनि के छ भने सिङ्गापुरको चाहिँ IT भन्ने institution is a world standard. र हामीले अहिलेको प्रोजेक्टमा हामीले के भने आइटीको एक्सपर्टलाई ल्याएर हामीले सबै करिकुलम हामीले बनायौँ। मेरो भनाइ के छ भने होला हामी सक्छौँ होला, तर पनि I think हामीले चाहिँ ब्रान्डिङको कुरा गर्छौँ नि हामी होइन, गोल्ड स्ट्यान्डर्ड कुरा भन्दाखेरि I think it will help a lot. हामी जसुकै ज्ञानी भए पनि why don't we work with a world standard entity. जस्तै टिबेटमा गऱ्यो भने सिङ्गापुरलाई किन ल्याउने, इन्डियामा पनि त्यतिकै छन् राम्रो इन्स्टिट्युसनसँग सहकार्य, हाम्रो करिकुलम त यो सिङ्गापुरको स्ट्यान्डर्ड सरह छ भनेर भन्यो भने त बिक्छ त, they will become, they can go to any world. अहिले चाहिँ अब अनस्किल लेबर गरेर कमाउनुभन्दा हाम्रो स्किल लेबर कमाएर भोलि ल्यायो भने त
डाक्टर साहब, विदेशी विद्यार्थी नेपालमा आउँछन्,
राम्रो क्वालिटी भएर आउँछ नि त। पहिला पनि त, पहिला होइन, पहिला पनि आएको हो त, पहिला पनि इन्जिनियरिङमा आउँथ्यो, मेडिसिनमा पढ्न आएको हो त मान्छेहरू, नआएको होइन नि।
कसरी ल्याउन सकिन्छ?
तर के छ भने अब किन आउनुखेर भने I think हामीले प्रोसिजर चाहिँ अलिक डिफिकल्ट पनि गराइदियौँ।
किन आउनु छोडे?
र अब हामीले चाहिँ जुन किसिमको चाहिँ र हाम्रो आउटलुक नै गाह्रो भयो कि हामी के भन्दैछौँ हेर्नुहोस् त,
चरम विकृत राजनीति।
हामीले के भन्दैछौँ, हामीले चाहिँ फ्री एन्ड म्यान्डेटोरी एजुकेसन भन्दैमा हामीले चाहिँ बाहिरको चाहिँ एजुकेसन सिस्टम चलाउनु हुँदैन भनेको त होइन त। हामीले जे चलाउँछौँ यो गभर्मेन्ट सिस्टममा फ्री एन्ड फेयर हुनु पऱ्यो भन्ने कुरा हो नि। तर हामीले अब अहिले पनि नदिएको छैन, आइबी प्रोग्राम हामीले चलाइरहेछौँ, सिबिएसई प्रोग्राम चलाइरहेछौँ, ए लेभल प्रोग्राम चलाइरहेछौँ। अब मैले जेब्रा एकाडेमीमा चाहिँ धेरै खर्च गरेर हामीले चाहिँ लिङ्कन स्कुलको चाहिँ जुन अमेरिकन सिस्टम त्यो चाहिँ एट हाफ the cost म चलाउँछु यहाँ भनेर एक वर्ष डेढ वर्ष विभिन्न तह पारेको उनीहरूको एक्रिडिटेसन कमिटीबाट पास गरेर ल्याएँ। शिक्षा मन्त्रालयले दिँदै दिँदैन, किनभने अब यो प्राइभेट सेक्टरमा चाहिँ हामी अरू किन नदिने भन्छु बा। अब त्यो किसिमको एजुकेसन पाउने विद्यार्थी हामीले पठाउनु हुने, हाम्रो फोरेन करेन्सी चाहिँ हामी खर्च गर्नु हुने, त्यो एजुकेसन यहाँ चढाउँछु भन्दाखेरि त्यो क्वालिटी एजुकेसन इजाजत पाएन। एआइटी भनेर सुरु गरेँ, एआइटीको क्याम्पसको प्रोग्राम ल्याउनु खोजेँ, बाहिरको प्रोग्राम ल्याउनु खोजेँ, दिँदैन इजाजत। अब अहिलेको चाहिँ सरकारले चाहिँ अहिले राखेको छ, अहिलेको चाहिँ युनिभर्सिटीले चाहिँ
अहिलेको छिटो शिक्षा मन्त्री, अहिलेको छिटो शिक्षा मन्त्री सस्मित पोखरेलले बुझ्नु पर्यो।
अहिले बुझेको छ। अहिले बजेटमा के परेको छ भने राम्रो युनिभर्सिटीको क्याम्पस यहाँ खोल्न दिने। अब कुरा दुईवटा कुरा छ, दुईवटा कुरा के छ भने
युनिभर्सिटी विश्वविद्यालय पनि अलिक धेरै भएन?
क्याम्बोडियामा चाहिँ 15 मिलियन पपुलेसन है, हाम्रो गभर्मेन्ट युनिभर्सिटी धेरै भयो भन्छु म त, हाम्रो प्राइभेट युनिभर्सिटी एउटा पनि छैनन्।
ए
क्याम्बोडियामा 15 कति, क्याम्बोडियामा चाहिँ there about 15-20 private university, राम्रो राम्रो युनिभर्सिटी छन्। अब पपुलेसन 15 मिलियनमा छन् है।
कम्बोडिया, इन्डोनेसिया,
अब हाम्रो नेपालमा ठिक उल्टो, प्राइभेट युनिभर्सिटी दिँदै दिँदैनन्। अब अहिले कुरा गऱ्यो भने अब क्याम्बोडिया नै कुरा गरौँ न, म चाहिँ क्याम्बोडियामा काम गर्दाखेरि चाहिँ 1997मा गएको, त्यो बेला चाहिँ हाम्रो जिडिपी 1997 1995 19मा हाम्रो $180 जिडिपी थियो पर क्यापिटा।
क्याम्बोडियाको चाहिँ 140, 160, अहिले नेपालको चाहिँ 1594 जस्तो छ पर क्यापिटा, क्याम्बोडियाको 2900। हामी दुइटै कन्ट्री डब्लुटिओमा 2005मा एन्टर गरेर 2-3 महिना मात्रै फरक थियो। 2015मा हामी दुवै कन्ट्री चाहिँ डेभलपिङ कन्ट्रीबाट चाहिँ लिस्ट डेभलप कन्ट्रीबाट चाहिँ डेभलपिङ कन्ट्रीकोमा ग्रेजुएट गर्ने, 2030मा चाहिँ मिडल इन्कम कन्ट्री हुने, 2050मा डेभलप कन्ट्री हुने। अब डेभलपिङ कन्ट्री हुनलाई चाहिँ क्याम्बोडिया 2050मा गयो, नेपालले गरेनन्।
नेपाल ग्रे लिस्टमा छ आजको दिन,
अब ग्रेड लिस्टमा भन्छ अहिले चाहिँ। अब यो नोभेम्बरमा 2026मा चाहिँ अब लिस्ट डेभलपबाट चाहिँ डेभलपिङ गर्ने अब यो गभर्मेन्टले फेरि पोस्टपोन गर्यो होइन।
किनकि सेवा सुविधा काटिन्छ भनेर सरकार डरायो।
तर क्याम्बोडिया त त्यस्तै सुवेस्या काटिन्छ भन्दा भन्दै पनि त अहिले, तर उनीहरूले त राम्रो गरेको छ, अझ गयो हुन्छ, किन नगर्ने भन्छु म त।
भनेपछि तपाईँको सुझावमा गए हुन्छ, होइन हामी पनि गए हुन्छ।
किनभने हामी जहिले पनि लिस्ट डेभलप कन्ट्रीको स्टेटसमा बस्नुपर्ने भने हामी चाहिँ डेभलपिङ कन्ट्री भनेर बस्नु चाहिँ हाम्रो इच्छा छैन, हामी गर्नु पर्दैन। भोलि गएर चाहिँ 2030 त अब सक्दैन हामी, बरु क्याम्बोडियाले छ, किन middle income country develop country उनलाई त 6000 पुग्नु पऱ्यो डलर। त्यसरी चाहिँ
तपाईँको ठ्याक्कै अन्त्यमा छु, कम्बोडिया जतिको देश बनाउनको लागि के के गर्नुपर्छ? 1 2 3 नेपालले।
मलाई के छ भन्दाखेरि वान एउटा चाहिँ पोलिटिकल स्टेबिलिटी चाहिन्छ। हाम्रो चाहिँ पोलिटिकल इन्स्टेबिलिटी भएर पनि हामी चाहिँ एक नेसनका लङ टर्म भिजनमा गर्नलाई त्यो पोलिटिकल स्टेबिलिटी चाहियो नि।
अर्को
जुनसुकै सरकार आए पनि I think त्यो म्याक्रो लेभलको इन्डिकेटर्समा बाटो फरक हुनसक्छ, त्यो छोड्नु हुँदैन। That is one thing है। हामीले त्यो एउटा भयो। सेकेन्ड भनेको हामीले चाहिँ यो एजुकेसन जुन कदम चाल्यो अहिले राम्रो सङ्केत भन्थ्यो, डिपोलिटिसाइज होइन। युनियन त म त पढेको चाहिँ म अब इन्डियामा पढेँ
विद्यार्थी युनियन खारेज पनि स्वाभाविक हो।
मैले होइन, स्टुडेन्ट काउन्सिल भन्छन्, स्टुडेन्टको लागि चाहिँ कुरा उठाउँछ हो, नगर्ने कुरा होइन। त भोलि गएर पार्टीको चाहिँ भातृ सङ्गठन हुनु भएन।
भनेपछि युनिभर्सिटीमा पार्टीको भातृ संगठन खारेज गर्ने बालेन सरकारको नीति सही हो।
अब स्टुडेन्ट काउन्सिल होस्, त्यो स्टुडेन्टलाई काम गर्छ, युनियन हुनसक्छ।
विद्यार्थी युनियन हुन सक्छ, तर भातृ सङ्गठन पार्टीका चाहिँ हुन सक्दैन।
तर के छ भने त्यो क्याम्पसको त्यो युनिभर्सको बृहत्तरको लागि गर्ने काम भोलि गएर नेसनल मुद्दा लिएर चाहिँ अब केही भइदियो भने भोलि गएर चाहिँ एउटा भनौँ न प्रोटेस्ट हुनु पऱ्यो भने क्लास खाली खाली गरेर मान्छेले उठाएर लाउनु त भएन नि। त्यो मान्छेको चाहिँ एउटा
विश्वविद्यालय त ढुङ्गामुढा गर्ने विद्यालय भए यो अन्त्य गर्नु ठिक हो।
त्यसरी भनेको चाहिँ त्यो गरेको त्यो अर्कै तरिकाबाट चाहिँ एउटा स्टुडेन्ट हाम्रो पनि अब मैले भने मैले
त्यो भनेको छ स्टुडेन्ट काउन्सिल बनाउँछु भनेको छ सरकारले।
सेन्ट जेभियर्स, अब यो स्टुडेन्ट काउन्सिल भन्दाखेरि म सेन्ट जेभियर्समा पढ्दाखेरि मैले त 1965मा चाहिँ ओ लेभल लिएको। म त्यो बेला स्टुडेन्ट काउन्सिल भएर काम गर्थ्यो। हरेक क्लासको दुईजना रिप्रेजेन्टेटिभ जान्थ्यो, त्यो मध्ये चाहिँ प्रेसिडेन्ट हुन्थ्यो, भाइस प्रेसिडेन्ट हुन्थ्यो। सेन्ट जेभियर्स सुरु गर्दाखेरि स्टुडेन्ट काउन्सिलै खडा गरेको, त्यो त 1992देखि 95को त म त
जस्तो अनि अर्को दुईवटा भयो, तेस्रो
अनि जेभियर एकाडेमी पनि मैले अब त्यो भयो। थर्ड भनेको चाहिँ के छ भने the focus must be on quality education. र क्वालिटी एजुकेसन भन्दाखेरि बजेटको कुरा आउँछ यहाँ। हाम्रो चाहिँ हाम्रो रिजनल स्ट्यान्डर्ड भनेको 20% बजेट हो कि 20% बजेट शिक्षालाई हामीले एकचोटि 17%सम्म पुऱ्यायौँ, अब अहिले 10-11%मा गरिरहेको छ। I think we have to say because education is the prerequisite for any development, त्यो कुरा बुझेर त्यो एउटा। तर फेरि बजेट मात्रै बढी गरेर हुँदैन। बजेट के को लागि? The budget has to be there to improve. सबभन्दा पहिला म भन्छु टिचर, अनि त्यसको इन्फ्रास्ट्रक्चर सेम गरौँ,
अन्तिममा छु डाक्टर साहब, अन्तिममा छु सबै नेपालीले समान शिक्षा क्या, सबै स्तरको, सबै वर्गको, सबै आय स्रोत भएका नागरिकको बालबालिकाले समान खालको शिक्षा, क्वालिटीयुक्त एजुकेसनलाई के गर्नुपर्छ सरकारले?
क्वालिटी एजुकेसन, क्वालिटी माने सरकारले बजेट पर्याप्त गरेर
समान खालको शिक्षा, क्वालिटीयुक्त एजुकेसनलाई के गर्नुपर्छ सरकारले?
क्वालिटी एजुकेसन, क्वालिटी माने सरकारले बजेट पर्याप्त गरेर मैले भने त्यसलाई दिनु हुँदैनन्। यो होइन कि गरिब मान्छेले चाहिँ सेकेन्ड क्लासको एजुकेसन पाउने होइन, धनी मान्छे फर्स्ट क्लास हुनु हुँदैन। Quality education for everybody, no child must be left behind भन्छौँ नि हामी। त्यो गर्नुको लागि गभर्मेन्टले पर्याप्त चाहिँ गर्नु पर्यो। टिचर र लिडरसिपलाई जोड दिनु पऱ्यो, किनभने टिचर लिडरसिप नसप्रेसम्म जतिसुकै पैसा हामी चाहिँ यो स्मार्ट बोर्डमा खर्च गर्छौँ, it doesn't make any sense. त्यो टिचर र लिडरसिप गरिसकेपछि अनि इन्फ्रास्ट्रक्चरमा इन्भेस्टमेन्ट गर्नु एकदम राम्रो हुन्छ। त्यो एउटा कुरा क्वालिटी एजुकेसन। र म फेरि अरू जोड्छु, I think यो 21st century skill दिने खालको क्युरिकुलम हुनु पऱ्यो थ्रु आउट क्लास 1देखि।
र त्यसमा चाहिँ अब क्लास 1 इन्डियाको त अहिले नयाँ करिकुलम त के गर्छ भने IT skills त क्लास 1देखि सुरु गर्छ अरे अब उनीहरूलाई। भनेपछि अब हाम्रो पनि सिस्टमले एउटा म भन्छु कोर करिकुलम बाहेक भ्याल्यु एडेड अहिले भने नि food and nutrition, health and hygiene, health and food and nutrition, work discipline, ethics, character building सबै कुरा। अरू कुरा भनेको चाहिँ स्किलमा फोकस गऱ्यो भने त अब गर्नुपर्ने IT, digital skills, AI, रोबोटिक्समा हामीले चाहिँ त्यहाँ पनि एकदम ध्यान दिनुपर्छ।
यति गऱ्यो भने देश बन्छ,
अनि 20 अनि क्वालिटी एजुकेसन एथिक्समा जोड्छ है, यो दुइटा एक्सिलेन्स र एथिक्स र गरेर गऱ्यो भने मेरो विचारमा देश बन्छ।
देश बन्छ,
देश बन्ने आधार हुन्छ है। देश बन्यो भने त अर्को भनेको त पोलिटिकल लिडरसिप छ है।
आधार तय हुन्छ।
पोलिटिकल लिडरसिप चाहिँ राम्रो भएन भने त सबै खत्तम भइहाल्छ। त्यस कारण चाहिँ सबभन्दा सुरु त लिडरसिप नै राम्रो हुनु पऱ्यो, स्टेबिलिटी हुनु पऱ्यो, अनि यो किसिमको चाहिँ रिफर्म्स गर्नु पऱ्यो भन्ने मेरो धारणा।
ओके डाक्टर साहब,
धन्यवाद यो मौका दिनुभएकोमा। अब मेरो लास्ट एउटा अन्तिम एउटा चाहिँ मेरो एडभाइस यो अहिलेको सरकारलाई, हुन त सबै सरकारमा बसेका व्यक्तिहरू विद्वान छन्, धेरै देशहरू, तर मेरो एउटा चाहिँ आग्रह के छ भने म जस्तो व्यक्ति धेरै छन्, उहाँहरूको पनि एउटा कुरो सुनिदिनुहोस्। हामीले जे ज्ञान छ, हामीले जे थाहा छ भनेर नबस्नु, please listen to as many people as possible भन्ने मेरो आग्रह हो है।
बाहिर पनि सक्षम, दक्ष, बौद्धिक र देशलाई योगदान गर्न सक्ने जनशक्ति तयार फ्रीमा त्यो जनशक्ति छ भनेर सरकारले यति चाहिँ बुझ्नु पर्यो।
दिन तयारी भएको फ्री, त्यो पनि फ्री, फ्री अफ कस्ट।
कुनै बेला महेन्द्रले गर्थे भन्ने हामी सुन्थ्यौँ। आज हामीले विशेष गरी शिक्षा र स्वास्थ्यसँग जोडेका र समग्र मुलुकको शिक्षा, स्वास्थ्य र अहिलेको शैक्षिक अवस्था र नेपाल बन्नको लागि अत्यन्तै महत्त्वपूर्ण मेरुदण्ड के हो, टुल्स के हो, त्यो टुल्स शिक्षा हो भनेपछि शिक्षालाई के के गर्नुपर्छ, कुन कुन कोणबाट अहिलेको शक्तिशाली र युवा पुस्ता र जेनजी पुस्ताको सरकारले के गर्नुपर्छ, परिवर्तनशील सरकारले भन्ने विषयवस्तुमा आज हामीले शिक्षाका विभिन्न कोणबाट मुलुकको समृद्धि बनाउने विषयमा बढी केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो शिक्षाविद डाक्टर प्राध्यापक श्रीराम भगत माथे। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।